कृपया अबदेखि चाहिँ कार्यपालिका बैठकमा सल्लाह सुझाव अलिक छोटो गरिदिनु होला। जस्तै हजुरले भन्नुभएको कुरामा तिनवटा कुरा छ, जस्तै हाम्रो सम्झौताहरू के के भयो, के गर्दैछ महानगरपालिकाले एउटा कुरा, ब्रुमरमा चालक कहिलेसम्म आउँछ दुईवटा कुरा, र फोहोर व्यवस्थापन दीर्घकालीन कसरी हुन्छ, यति तिनवटा कुरा मात्रै थियो। त्यही भएर छोटो कुरा गरिदिनु होला। महानगरपालिकाले सिसडोल पहिलाको ल्यान्डफिल साइटमा चाहिँ व्यवस्थापन गर्दैछ, एक महिनाभित्र त्यहाँको दुर्गन्धरहित हुन्छ भनेर हामीले काम अगाडि बढाइरहेका छौँ। त्यहाँनिर केमिकल नभएर जैविक केमिकल भनौँ, जैविक केमिकल प्रयोग गर्दैछौँ, जसले चाहिँ वातावरणमा कुनै पनि असर पार्दैन। त्यहाँबाट बगेको लिचेटलाई ट्रिटमेन्ट गरेर मात्रै हामी त्यहाँ सफा पानी मात्रै खोलामा जाने गरी त्यसको बनाउँदैछौँ। तिन पिप्लेदेखि बञ्चरे डाँडाको बाटो को निर्माण कार्य असारको पहिलो हप्तादेखि सुरु हुँदैछ। त्यो टेन्डर प्रोसेसमा अगाडि बढिसकेर फाइनलाइज हुने प्रक्रियामा गइसक्यो। बञ्चरे डाँडामा हामीले अपरेसन म्यानुअल अनुसार त्यसलाई चाहिँ त्यसको क्यापिङदेखि लिएर सबै त्यसको साइक्लिङदेखि लिएर त्यसको अपरेसन म्यानुअल अनुसार नै महानगरपालिकाले म्यानेज गरेर काम गर्नेछ र काम गर्दै पनि छ अहिले। र विगतका दिनहरूमा दुईटा नगरपालिकालाई दिने सेवा सुविधा लगायतका कुराहरूलाई कन्टिन्युटी गरिने भइएको छ र त्यहाँनिर स्वास्थ्यका बिमादेखि लिएर अरू कुराहरू सम्झौता जुन पहिला पनि भएको थियो त्यही अनुसारले काम हुने भएको छ, त्यो छ। र ब्रुमरको लागि महेशजी कति दिन लाग्छ चालकका ज्यालादारीमा? 2 कि 3 दिन? 3 दिनभित्र हुनेछ त्यो कुरा। 3 दिनभित्र ब्रुमर सबै ब्रुमरमा चालकहरू आउनेछन्। र अर्को दीर्घकालीन फोहोर व्यवस्थापनको लागि हजुरले भन्नुभएको ठिकै हो, इन्सिनरेटरको 1000 डिग्री सेल्सियस मेन्टेन गर्न गाह्रो पनि हुन्छ, तर त्यो सकियो भने चाहिँ धुवाँ रहित नै हुन्छ। त्यो बाहेकको अर्ग्यानिक फोहोरलाई मल बनाउने र अरू प्लास्टिक जन्यलाई अरू चिजमा रिसाइकल गरिने, फलाम जन्यलाई अरू चिजमा रिसाइकल गरिने, यो कुरालाई चाहिँ अगाडि बढाइनेछ। र भर्सक 32वटै वार्डमा पनि यसको सङ्कलनदेखि लिएर मल निकाल्नेदेखि लिएर प्लस अहिले बञ्चरे डाँडामा भइरहेको दुईवटा सेलमा, एउटा सेलमा चाहिँ इनअर्ग्यानिक, अर्को सेलमा चाहिँ अर्ग्यानिक गरेर त्यहाँ पनि मल उत्पादन गर्न सकिने गरेर यसलाई चाहिँ सहकार्य गरेर अगाडि बढाइनेछ। धन्यवाद। अरू सल्लाह सुझाव भयो भन्नुहोला।
नमस्कार, म हिरालाल तन्दुकार। अब अहिले बैठक बसिरहेको मेरो वडामा पर्छ। अघि हाम्रो ईश्वरमानले उठाएको एउटा कुरा, यो बैठक बस्ने कुरामा अस्तिको बैठकमा म 21 चोटि अब उठ्नु पऱ्यो, 21 चोटि त्यहाँ सर्नु पऱ्यो, देखिरहनु भयो होला। त्यो समस्या रहँदा पनि हामीले एउटा चाहिँ सुझाव दिएको थिएँ पहिला पनि महानगरपालिकालाई यो बैठकमा। अहिले जुन हाम्रो यो मान्छेले बागदरबार भन्छ, हामी चाहिँ हरिभवन भन्छौँ, अहिले हामी हरिभवनै भन्नुपर्छ भन्ने लाग्छ मलाई। त्यहाँ चाहिँ एउटा हल छ, अहिले ठुलो हल छ। पहिला हामी दुई चारचोटि त्यहाँ हलमा बसेको पनि थिएँ। यसले गर्दाखेरि अहिले यहाँले के निर्देशन दिनु पऱ्यो भनेदेखि हाम्रो त्यहाँ भएको हललाई सञ्चालन गर्नको लागि के कस्तो गर्नुपर्छ त्यो गरेर हाम्रो बैठक त्यहाँ बस्यो भनेदेखि हामी 60-70 जना त्यहाँ बस्ने ठाउँ छ र हामी पहिले पनि बसेको हो। एउटा यसलाई चाहिँ यहाँले व्यवस्था गरिदिनु भयो भनेदेखि यो गन्जागोल हुने गरी नहोला। अर्को हामीले यो फोहोर मैलाको अहिले चाहिँ पहिला हामी राजनीति गऱ्यो भन्थ्यौँ, अहिले व्रत चाहिँ यो प्रचारबाजी त भएन। किनभने हामी पहिले 49 सालमा पनि फोहोर मैलाको हामी आउन साथै दुई चार दिनमै पहिला हामीले चाहिँ त्यो गोकर्णमा डम्पिङ गरिरहन्थ्यो, दुई चार दिनमै बन्द भयो पिएल दाईको पालामा। त्यो पालामाले हामीले महिनौ दिन ट्राई गर्दाखेरि पनि सकेन। अब त्यो यो कथा लामो छ। त्यो फोहोर व्यवस्था गर्नको लागि हामीले के के मात्र गर्नु पर्यो भन्ने कुरो कथा छ। यसले गर्दाखेरि अहिले तपाईँले चाहिँ यो स्वाभाविक बालाजुको पुल हो, अगाडिको त्यो विष्णुमतीको दायाँ बायाँ जुन ठाउँमा अहिले बाटो चलिरहेछ, सडक चलिरहेछ नि, त्यो सबै फोहोर मैला राखेर बनाएको र त्यो बेलाका के अरे उप प्रधानमन्त्री वातावरण मन्त्रीले उद्घाटन गराएर गराएको। अब यो फोहोर मैला हामीले पहिले गिर्जाबाबुको पालामा, मनमोहनको अर्को पालामा, यो के अरे शेरबहादुरको पालामा हामीले धेरै मिहिनेत गऱ्यौँ। अर्को एउटा खराब अर्को पनि भनौँ, हामीले यो फोहोर फाल्ने कहीँ पनि नभएपछि 10वटा ट्रकमा फोहोर फालेर अगाडि र पछाडि ट्राफिक राखेर हामीले भरतपुरसम्म पनि पुऱ्याएछौँ 7-8 दिनसम्म। यसरी यो फोहोर मैलामा त्यति गर्दाखेरि पनि हामीले काठमाडौँको मान्छेले फोहोर नहोस् भनेर काठमाडौँ मान्छेले फोहोर नदेखोस् भन्ने चाहिँ सञ्चालन गरेको हो। अब हामीले गर्नुपर्ने त हामीले नै हो, काम गर्ने त हामी नै हौँ क्यारे, अरूले गर्ने त होइन। तर अहिले चाहिँ मलाई चाहिँ के लाग्यो भनेदेखि अलिकति प्रचारबाजी अलिकति हाम्रै काठमाडौँवासीलाई, हाम्रै काठमाडौँका चाहिँ मतदाताहरूलाई हामीले फोहोर मैलामा यो रुमलन त दिएनौँ भन्ने लागिरहेछ मलाई। यसले गर्दा गर्दै हामीलाई अहिले यो फोहोर मैलाबाट जति अहिले मेयर साहबले उपमेयर साहबले जो जो निकाय छ यहाँले गर्दाखेरि जुन अहिले गर्नुभएछ त्यसको लागि धन्यवाद छ। आगामी दिनहरूमा यो फोहोर मैलामा जसरी हामीले राजनीति गर्नुहुन्न भनिरहेछौँ नि, त्यसै गरिकन धेरै प्रचार नगरपालिकाले गर्न नसकेका देखिन्छ, जसले चाहिँ गरे तापनि यसले गर्दा प्रचार प्रसार नगर्ने हो कि भन्ने अर्को एउटा। अर्को मलाई दुईवटा समस्या छ यहाँले भनिहाल्नुपर्ने। अहिले मेरो त्रिपुरेश्वरमा 11 वडामा अहिले परराष्ट्र मन्त्रालय बस्न आएको छ। एउटा पहिला त परराष्ट्र मन्त्रालय मात्र बस्न आउँछ भनेको थियो, अहिले तिनवटा बस्न आयो के। आउँदाखेरि त्यहाँ मान्छे यति भिड भयो, अहिले त्यहाँ सम्हाल्न गाह्रो छ। हुन त ट्राफिकमा राखेको के, तर एउटा कुरा के भने त्यहाँ भैँसै आइसकेपछि भएको पिच सबै भड्कियो, गर्न सकेन। अब आगामी के अरे अघिल्लो हप्ता गर्नु भनेको हामीले भवन विभाग, परराष्ट्र मन्त्रालय यो सबै मिलेर हामी गर्छु दाइ भन्थ्यो, उनीहरूले गर्न सकेन। अब अहिले आएर मलाई के भन्यो भने यो पिच हामी गर्न सक्दैनौँ, महानगरपालिकाले गर्दैन भनेर परराष्ट्र मन्त्रालयले चिठी लेख्थ्यो डिजीले। त्यही कारणले यो एउटा मलाई चाहिँ अहिले तत्कालै यहाँले हेरेर संरक्षण गरेर कसले हेर्नुपर्ने हो, हेरेर चाहिँ त्यो चाहिँ अहिलेको लागि व्यवस्थित गर्नु। किन भन्दाखेरि त्यहाँ कमसेकम अहिले 3700 विद्यार्थी छ विश्वनिकेतन स्कुलमा, स्कुलदेखि लिएर कलेजसम्मको ती विद्यार्थीलाई पनि असर परिरहेको छ। परराष्ट्र मन्त्रालयमा आउने त्यो अरू अरू आउने तिनवटा आउने पनि एकदम अव्यवस्थित छ, यसको लागि व्यवस्था गरिदिनु होला। अर्को एउटा चाहिँ यहीँ हाम्रै नजिक यो सेन्ट्रल जेलको त्यहाँ अहिले के भइरहेछ, यो अहिले यहाँ हामी बसिरहेको घरमा कमसेकम 6 फिट पानी छ र अर्को पनि त्यो सिसमलमा त्यसै छ। यसले गर्दाखेरि अहिले किन नसकिरहेको भन्दाखेरि जुन ठाउँमा ढल गइरहेको छ सेन्ट्रल जेलमा ड्युटी गर्ने पुलिसहरूले त्यही के भन्छ ढलमाथि घर बनाएर उनीहरूको चाहिँ के के बनाइरहेछ। अब हामीले ढलको समस्या गर्नको लागि त्यहाँ अर्को ढल राख्न भनेर कोसिस गर्दाखेरि पनि सकिएन। अब हाम्रो अनुरोध के थियो भनेदेखि जेललाई जेलभित्रैबाट 20-25वटा पाइप राख्नुपर्छ, त्यो राख्यो भनेदेखि समाधान हुन्छ भन्ने मलाई लाग्छ। अहिले त्यो गर्नलाई चाहिँ जेलले हामीले चाहिँ सहयोग गरेको छैन, दिएको छैन। त्यसै गरिकन अर्को फेरि ठुलो पाइप राखेर अर्को ढल बनाउने भन्दाखेरि स्थानीयले दिएको छैन। यसले गर्दाखेरि अहिले समस्या छ। यो जति पनि यहाँ घर छ यी सबैमा पानी भरिरहेको छ, त्यो समाधान गर्न सकेको छैन। जनताको भन्दा पनि यो यहाँ हाम्रो यो जेले भर्नुभयो, अरू सबैको पानी भरिरहेको भएर यसलाई पनि महानगरपालिकाले आफैले पहल गरेर गर्नु पर्ला जस्तो लाग्यो है, वडाले चाहिँ गर्न सकिएन। त्यो जेल पनि जेलरले पनि सकिएन, त्यहाँको बासिन्दाले पनि नसकेको कारणले यहाँहरूले अब कसरी हुन्छ यो समाधान चाहिँ नि यो भोलि गर्ने पर्सि भन्ने कुरा रहेन त्यहाँ। र आज गरेर मेयर साहबले हुन्छ कि हाम्रो बोर्डले हुन्छ कि कसले गर्दाखेरि यो समाधान गरिदियोस् भन्ने मेरो चाहना छ। धन्यवाद।
पर्दैन होला। नमस्कार प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, कार्यपालिका साथीहरू, हामीहरू ढलको बारेमा हामी असाध्यै चिन्तित हुन्छौँ, फोहोरको बारेमा चिन्तित हुन्छौँ। कुनै समय हिजो गोकर्णमा फोहोर लाँदाखेरि मन्त्रीज्यू नै फिल्डमा आउनुभएको थियो, मन्त्रीज्यूले नै फोहोर ह्यान्डल गर्नुभएको थियो। आज 18वटा नगरपालिका फोहोर काठमाडौँको टाउकोमा हाल्दाखेरि हामीले अब हामी सबै कार्यपालिका सदस्यहरूले यी कुराहरू बोलिदिनु पर्यो। हामीले हिजो पनि फोहोरको व्यवस्थापन त हामीले गरेका थियौँ नि, अहिले भर्खर हाम्रो हिरालाल दाइले भन्नुभयो 18वटा हिजो सिपी मैनाली आफै नै आएर जुन कोरिडोर खोल्दाखेरि फिल्डमा बसेर फोहोर हाल्नु 3 दिन थुनिएको मान्छे मै हो त्यो बेलामा, भ्याली कोर्टको अगाडि बाटो बनाउँदाखेरि। हिजो मन्त्रालयका मन्त्रीज्यूहरू फिल्डमा आएर चाहिँ फोहोर व्यवस्थापन गर्नुहुन्थ्यो। अहिले के हाम्रो काठमाडौँलाई दोष मात्रै लगाउने? हामीले काठमाडौँले हामी महानगरपालिका फोहोर मात्रै व्यवस्थापन गर्न सक्छौँ भनेर हामीले बोलिसकेका छौँ नि। मेयर साहब, प्रमुख, उपप्रमुखज्यू दिनरात लागिरहनु भएको छ र आज ढलको कुरा आएको छ। अब कतिको यहाँ कुरा उ भयो, खानेपानी संस्थान तथा ढल निकास भन्ने छ। खानेपानीले चाहिँ हामीले खानेपानीको धारा जोड्दाखेरि चाहिँ 50% पैसा ढल निकासको लागि भनेर खानेपानीमा बुझाएका छौँ। खानेपानीबाट हामी महानगरलाई पैसा आयो कि आएको छैन? म आज यो कुरो पनि राख्न चाहन्छु। हामीहरूले धाराको पैसा दिन जाँदा ढलको पैसा पनि तिरेका हुन्छौँ। यो हामी सबैले घरको बिलमा हेर्नुहोस् है, त्यो तिरेको पैसा महानगरपालिकालाई रिफन्ड हुने कि नहुने? नहुने हो भने खानेपानीले ढलको जिम्मा लिन पर्यो।
नत्र भने जिम्मा जति सबै स्थानीय सरकारलाई अनि उठाएको चाहिँ उहाँहरू लाने। खानेपानी तथा ढल निकास कहाँ छ? खानेपानी तथा ढललाई आज नै महानगरपालिकाबाट पत्राचार गरेर कि उठेको ढलको पैसा जुन निर्माण हामीले ढल प्रयोग गऱ्यौँ भने पैसा लिएका छौँ नि, त्यो पैसा पठाइदिनुहोस्, हामी बनाउन सक्षम छौँ। होइन भने उहाँले ढलको व्यवस्थापन गर्नुपऱ्यो। त्यो कुराको लागि पनि अलिकति अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। तर कानुनी रूपमा मैले बुझेअनुसार यहीँ हाम्रो आचार्यजी हुनुहुन्छ, खानेपानी तथा ढल निकासले लिएको पैसा, खानेपानी संस्थानले लिएको पैसा ढल चाहिँ महानगरले बनाउनु पर्ने, अहिले फोहोरको जस्तै कुरो भइरहेको छ कि सबै कुरो महानगरले गर्नुपर्ने, जस फेरि कहिले पनि नदिने। विगतका सरकारको बेलामा मन्त्रीहरू नै फिल्डमा गएर चाहिँ लाइनफिल्ड साइड पुग्ने, अब अहिले बनेको 24 घन्टामा फिल्डमा जाँदाखेरि पनि काठमाडौँका मेयरले अथवा कार्यपालिका सदस्य प्रमुखले, उपप्रमुखले, कार्यपालिका सदस्यहरूले सहयोग गरेन, काठमाडौँले फोहोर उठाएन भनेको छ नि। अब हामीले हाम्रो फोहोरको कानुन, हामी कहाँ कानुन बनाएको छ नि होइन सर फोहोरको, त्यो कानुन कार्यान्वयन गर्ने कि नगर्ने? कानुनलाई कडा से कडा रूपमा कार्यान्वयन गऱ्यौँ भने यो समस्या होइन समाधान हो। र हामीले काठमाडौँभित्रको फोहोरको समस्या अहिले पनि समाधान गर्न त्यति ठुलो जस्तो मलाई लाग्दैन। जसरी प्रमुखज्यू र हाम्रा कार्यपालिका साथीहरू दिन बिहान नभनिकन रात नभनी हिँडिरहनु भएको छ, यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा विभिन्न कुराहरू आइरहेको छ। आज मात्रै म दुईवटा कार्यक्रममा गएको थिएँ। हामी हाम्रो व्यवस्थापन हामी नै गर्छौँ, हामीलाई अलिकति सब्सिडी दिनु पऱ्यो। दिनमा 400 रुपियाँ चाहिँ हामीहरूले के महिनामा 400 हामीले फोहोरको पैसा बुझाएका छौँ। हामीले त्यो सेपरेसन गरेर पठाइदिइसकेपछि त त्यो पैसा नि घट्नु पऱ्यो नि। जस्तो मोल बनाउनु हुने कागजहरू सहित छुट्याएर नगल्ने फोहोर मात्रै दिँदा त 25% फोहोर बाँकी रहने रहेछ घरको। त्यो 25% फोहोरको मात्रै पैसा लिए भने हामीसँग फेरि ती 18 दिन फोहोर नउठे नि पैसा लिन चाहिँ आइहाल्नुहुन्छ। तर पैसा लिन जाने मानिस को हो? रासो शाखामा जम्मा छै छैन। म अहिले पनि यो असाध्यै कौतूहल लागिरहेको छ कि मलाई भन्दाखेरि यसलाई अलिकति अप्ठ्यारो पनि मानिन्छ जस्तो छ। अनि यो सडक पेटीहरूमा पसल राख्नलाई पनि कि राजस्वमा आएको हुनु पऱ्यो, हामी व्यवस्थापन गर्छौँ। उहाँ राजस्व तिर्ने भने सडक पेटीमा होइन, हामी अन्यत्र ठाउँमा व्यवस्थापन गर्छौँ, तर राजस्व तिर्नुपर्छ होला नि। तर रसिद नभएको राजस्व तिरिरहेको छन् भने सुन्नेमा छ। हिजो हामी कहाँ 10 मिनटमा ठेलगाडा हट्यो, तर आज बिहान के भयो थाहा छैन। हामी उठाउँछौँ भन्दाखेरि त आफै हट्ने रहेछ त, उठाउनै जान्न पर्ने रहेछ। त्यो के कारणले उठ्यो? म त चमत्कार लाग्यो। त्यो फिल्डमा म आफै छु, खुसी पनि लाग्यो, चमत्कार पनि लाग्यो। बोल्दा हुने रहेछ त, तर फिल्डमै गएर भिड्दा नि हुँदैन कहिलेकाहीँ। त्यो भने फुटपाथमा मान्छे हिँड्ने बनाइदिनु पर्यो र उहाँहरूलाई बस्ने ठाउँ चाहिन्छ भने हामी व्यवस्थापन गर्छौँ, तर राजस्व चाहिँ महानगरमा आउनु पर्यो। र खानेपानी तथा ढलको चाहिँ ढलले जिम्मै लिनुपर्छ, सबै काठमाडौँलाई देखाएर सुख पाउँदैन। र खानेपानीको पैसा तिर्दा हामीले ढलको पनि पैसा तिरेका छौँ। त्यो भएर खानेपानी र ढलसँग पनि काठमाडौँ महानगरपालिकाबाट प्रमुखज्यू, उपप्रमुखज्यू हाम्रो समितिले चाहिँ कुरा गर्नलाई म आग्रह र अनुरोध गर्छु। हस्, नमस्ते।
म केही कुरा राख्न चाहन्छु। महेश नेपाली, प्रमुख यस बैठकका सभाध्यक्ष नगर प्रमुखज्यू, उपप्रमुखज्यू, यस बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूमा मेरो अभिवादन छ, नमस्कार स्वीकार्नुहोस्।
मेरो आज अरू ठाउँ कार्यक्रम छ, बस नअगाडि छोडेको नभन्नु।
अब म चाहिँ यो विपद व्यवस्थापन सन्दर्भमा एउटा सानो सल्लाह अथवा केही कुराहरू राख्न गइरहेको छु। निकट भविष्यमा अहिले हाम्रो मनसुन सुरु हुँदैछ र मनसुन सुरु हुँदै गर्दाखेरि धेरै ठाउँहरू डुबान क्षेत्र हुने परिस्थिति बनिरहेको अवस्थामा मैले काठमाडौँ महानगरको 13 नम्बर वडाको सन्दर्भमा केही कुरा राख्न गइरहेको छु। यहाँ दुई चारवटा खहरे खोलाहरू छन्, जहाँ खहरे खोलाहरूलाई अतिक्रमण गरेर जसरी घरहरू टोलहरू डुबान क्षेत्र बनाउने भइरहेको अवस्था छ, त्यसलाई चाहिँ अब खहरे खोलाहरूको उचित व्यवस्थापन गर्नका लागि ती अतिक्रमणहरूलाई कसरी व्यवस्थित ढङ्गले अगाडि बढाउन सकिन्छ अथवा ती अतिक्रमित क्षेत्रहरूलाई कसरी चाहिँ अतिक्रमण मुक्त गर्न सकिन्छ, त्यसलाई चाहिँ यस महानगरपालिकाले हरेक ढङ्गले सोच्नु पर्यो भन्ने मेरो अभिलाषा छ। र अर्को कुरा भनेको राजकुलोहरू पनि छन् मेरो उसमा, ती राजकुलोहरू पनि अतिक्रमित भएको र यसले गर्दाखेरि सानो सानो ढलहरू राखेर ती ढलहरूबाट निस्किने सबै सिवेजहरू चाहिँ बाहिर निस्किने परिस्थिति निर्माण भएको छ। यसले गर्दाखेरि डुबान क्षेत्र भएको छ। त्यो डुबान क्षेत्रहरूलाई व्यवस्थित गर्नका निमित्त महानगरपालिकाले केही ठोस कदमहरू चाल्नुपर्छ भन्ने मेरो अभिप्राय छ। र ती क्षेत्रहरू अझ यो मेरो क्षेत्रमा मात्र नभएर सम्पूर्ण महानगरपालिकाको खहरे खोलाहरू भएको क्षेत्र 15 वडामा पनि छ, 13 वडामा पनि छ, ती क्षेत्रहरूलाई पहिचान गरेर एउटा समिति गठन गरेर त्यो सबै पहिचान गर्ने र पहिचान गरेर त्यहाँभित्र भएका अतिक्रमणहरूलाई चाहिँ हटाएर यसलाई व्यवस्थित गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र महानगरपालिकाको इनिसिएसनमा यी कुराहरू गर्नु हुनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
नमस्ते, म अनिता कार्कीटोली। आजको यस नगरसभाको दोस्रो बैठकका अध्यक्षता गरिरहनुभएका आदरणीय मेयर साहब, त्यसै गरेर उपमेयर, प्रशासकीय प्रमुखज्यू लगायत सम्पूर्ण कार्यपालिका सदस्यहरूमा मेरो हार्दिक नमस्कार एवं अनिता कार्की नमस्कार एवं अभिवादन। मेरो नाम अनिता कार्कीटोली। मैले सुरुमै कार्यपालिकाको यो दोस्रो बैठकमै मैले सुझाव के राख्न चाहेँ भने हामीले आफ्नो विषयहरू राखिरहँदाखेरि प्रत्येक बैठकमा आफ्नो परिचय दिन पर्ने र हामीले अहिले बैठकको लाइभ पनि गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि कम्तीमा हामी सबैको नेम प्लेट हाम्रो अगाडि भयो भने हाम्रा मतदाता र हाम्रा चाहिँ जनताले को पात्रले के बोलिरहेको छ भन्ने विषय नोटिस गर्नुहुन्थ्यो होला, पहिलो कुरा। दोस्रो कुरा, हामीले अहिले जो 12वटा उप विभागीय समितिहरू जो हामीले बनाएका छौँ, त्यो समिति बनाउँदै गर्दाखेरि मैले थोरै यो समिति गठन तथा क्षेत्र अधिकार, यसका क्षेत्र अधिकारका विषयमा मैले यहाँ सरसर्ती हेरेँ। हेर्दाखेरि चाहिँ हामीले अहिले जो 11वटा समिति हालको विगतको 11वटा समिति साबिकको 11वटा समितिलाई अहिले हामीले 12वटा समितिमा विभाजन गरेका छौँ र त्यसअनुसार त्यस समितिका संयोजक पनि हामीले टुङ्गाइसकेका छौँ। र मैले मात्र सुझाव के राख्न चाहेँ हाम्रो मेयर साहबलाई भने कार्यपालिकाको सदस्यहरूबाट संयोजक टुङ्ग्याइनेछ अथवा बनाइनेछ भनेर यसको क्षेत्र अधिकारभित्र हामीले राखेका रहेछौँ। तर आज यो विषयगत समितिको संयोजक हामीले टुङ्गाइरहँदाखेरि यही पदको हुनुपर्छ भन्ने त्यस्तो काहीँ पनि उल्लेख रहेन रहेछ। त्यस कारणले गर्दाखेरि नीतिगत कुरामा हामी काहीँ कतै बाझ्यौँ कि भन्ने लाग्यो हो एउटा। दोस्रो कुरा अघि महेशजीले पनि राख्नुभयो, उहाँले चाहिँ अब काठमाडौँ यो महानगरपालिकाभित्रको अधिकांश भूभाग यो बर्खाको चाहिँ बेलामा चाहिँ डुबान क्षेत्रमा जो पर्ने समस्या छ यसलाई पनि मध्यनजर गर्दै आगामी दिनमा यो अब किनभने हाम्रो मनसुन सुरु भइसकेको छ, यसमा चाहिँ प्रत्येक हाम्रा पालिकाका विभिन्न वार्डहरू विभिन्न बस्तीहरू ढलका कारणले अथवा चाहिँ ससाना चाहिँ नदी किनारका कारणले गर्दाखेरि अलमोस्ट डुबानमा पर्नेछ। त्यसलाई पनि व्यवस्थापन गर्नुको निमित्त हामीले छिटोभन्दा छिटो एउटा खालको चाहिँ विपद व्यवस्थापन समिति जो हामीले बनाएका छौँ त्यसलाई अझ प्रभावकारी ढङ्गले चाहिँ त्यसको काम र कर्तव्यलाई अझै अगाडि बढाउनुपर्छ होला भन्ने लाग्छ। र मैले फेरि पनि दोहोऱ्याउन के चाहेँ भने हाम्रो मेयर साहब स्वतन्त्र ढङ्गले जसको जुन पालिकाको नेतृत्व गरिरहनु भएको छ उहाँले यस्ता चाहिँ नीतिगत निर्णय गर्दाखेरि कम्तीमा हामीले यहाँ को कसको कस्तो कस्तो प्रतिनिधित्व छ र त्यसलाई कसरी समेटेर लैजानुपर्छ भन्ने कुरामा पनि ध्यान दिनुभयो भने यहाँहरूलाई काम गर्न अझ सहज हुनेछ भन्ने लाग्छ। हस्, धन्यवाद।
नमस्कार। बैठकका अध्यक्षता गरिरहनुभएका आदरणीय मेयर साहब, उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृतज्यू र सम्पूर्ण कार्यपालिका सदस्यहरूमा मेरो हार्दिक न्यानो अभिवादन। म दुई तिनवटा कुरा यहाँ उल्लेख गर्न चाहन्छु। पहिलो, यो जुन हामीले विगतमा हाम्रो कार्यक्षेत्रभित्र पर्ने बाटोहरूमा जुन ढल बिछ्याएका छौँ त्यो ढलहरू साह्रै जीर्ण र साह्रै सानो भएको छ। त्यसै कारण भित्र जुन मेन रोडभन्दा भित्र बस्ने वासीहरूलाई साह्रै नै ढलको समस्या भएको छ। यसपालिको बजेटमा चाहिँ हामीले त्यो ढलहरूलाई रिप्लेस गर्ने काम गर्न सक्यौँ भने हामीले हाम्रो वडावासीलाई खुसी पार्न सक्छौँ जस्तो लाग्छ, पहिलो। र दोस्रो, अर्को हामीले धेरै मेहनत गरेर भित्री बाटोहरू बाटो विस्तार त गरेको छौँ, तर ती बाटोहरूमा चाहिँ नि अहिले गाडी र मोटर बाइकहरू पार्किङ गर्ने स्थल बनेको छ। त्यसलाई महानगरपालिकाले ट्राफिकहरूसँग समन्वय गरेर ती बाटोहरूमा सवारी साधन र पैदल यात्रीलाई सजिलोसँग हिँड्न सक्ने व्यवस्था मिलाउनु पर्छ होला जस्तो लाग्छ। अर्को तेस्रो भनेको तपाईँको मेलम्ची र नेपाल विद्युत प्राधिकरणले तपाईँको भित्रभित्र बाटोहरूमा खनेर तपाईँको पाइपहरू त बिछाउनु भयो, तर त्यत्तिकै असरलाई छोड्नु भएको छ र सबैभन्दा गाली हामीले नै खान्छौँ। उहाँहरूले के बुझ्नुहुन्छ भने यो कार्यक्षेत्र पनि हाम्रै हो, हामीले वडा अध्यक्षहरूलाई जिताएर पठाएछौँ, वडा सदस्यहरूलाई जिताएर पठाएछौँ, त्यो तपाईँहरूले पुरा गर्नुपर्छ भन्नुहुन्छ। त्यसलाई अलिकति कडाइका साथ हामीले चाहिँ नि त्यो पाइपहरू बिछाउने बित्तिकै हामीले त्यसको तुरुन्त एक्सनमा गएर त्यो पिच गर्ने कामहरू गर्न सक्यौँ भने महानगरपालिकाका जनप्रतिनिधिहरूले कम गाली खानुहुन्थ्यो कि जस्तो लाग्छ। र अर्को भनेको सडक पेटीमा जुन विगतमा पाइपहरू बिछाइया छ, तारहरू बिछाउने त्यो अन्डरग्राउन्ड केबलिङहरू गर्ने गरेको छ। त्यसले गर्दाखेरि ती बिछाएका ठाउँमा सबै अहिले हामी हिँड्यौँ भने मुख्य मुख्य रोडहरूमा एकदमै पैदल यात्रीलाई हिँड्न अप्ठ्यारो परेछ। त्यसै कारण हामीले महानगरपालिकाले जस्तो कि एयरपोर्ट साइडतिर, हाम्रो यो त्रिपुरे साइडतिर आकर्षक तपाईँको सडक पेटिङमा चाहिँ ब्लकहरू पनि बिछाउने काम गरेका छौँ। त्यसलाई आगामी बजेटमा निरन्तरता दिएर त्यो गर्न सक्यौँ भने हामीले सुरुवाती जनताको मन जित्न सक्छौँ। अर्को चाहिँ नि मैले अन्तिममा एउटा के थप्न चाहेँ भने विगतमा कामहरू हामीले धेरै गरेका थियौँ, म पनि विगतको वडा सदस्य भएको नाताले, तर काठमाडौँमा 77 जिल्लाका वासीहरू बस्ने र उहाँहरूले चाहिँ भित्रभित्र के के भयो भन्दा पनि महानगरले बाहिरी रूपमा चाहिँ के गर्यो, बाहिरी रूपमा चाहिँ पूर्वाधारका हिसाबले अथवा चाहिँ देखिने कामहरू के के गर्यो भनेर चाहिँ चासो राख्ने भएर हामीले अलिक योजना बनाउँदाखेरि 77 जिल्लाका वासीहरूलाई चाहिँ नि त्यसको चाहिँ लाभ हुने र उहाँहरूले चाहिँ एकदम देख्न लायक, जस्तो कि हाम्रो कार्यकालमा चाहिँ नि यो बनायौँ, जस्तो हामी भन्छौँ नि धरहरा बन्यो, रानी पोखरी बन्यो, दरबार स्कुल बन्यो, यता काष्ठमण्डप बन्यो, ती हाम्रा सांस्कृतिक धरोहर, धार्मिक धरोहर र अन्य पूर्वाधारको हिसाबले पनि बनाउनु पर्छ जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद। म राखौँ। मेयरज्यूको अनुमतिबाट यस कार्यपालिका बैठकको केही सुझावहरू राख्न अनुमति चाहन्छु। सडकको मर्मतको सम्बन्धमा अहिले खाल्टाहरू पानी परेपछि खप्रा खप्रा पाल खाल्टोहरू देखिन्छ। त्यसको मर्मत गर्ने कुरामा चाहिँ केही गिटीहरू केही चाहिँ माटो थुपारेमा त्यो सब हुने हो। तर यहाँ के रहेछ भने तीन प्रकारको सडकहरू देखियो। एउटा नगरपालिका आफै बनाएको सडक विभाग, अनि कोरिडोर चाहिँ नगर विकासले, उसलाई पनि उसले मेरो होइन भन्छ, उसले मेरो होइन भन्छ। र त्यसरी गर्दाखेरि सडकको मर्मतको ढिलाइ भएको कारणले सानो रूपमा मर्मत गर्ने कुरा पनि ठुल्ठुलो भङ पर्ने अवस्था भइरहेको छ। त्यो एकदम तदारुकता गर्नुको लागि, समन्वयात्मक काम गर्नुको लागि महानगरपालिका र वडाको समन्वय गर्ने थलो मैले बुझिरहेको छैन। यहाँ पनि यहाँको विभागमा कुरा गर्न तुरन्त काम हुँदैन, अन्त पनि झन् हुने कुरै आएन। यसको लागि नीतिगत रूपमा स्पष्ट एउटा चाहिँ हामीले इन्फ्रास्ट्रक्चर एनालिसिस भन्यौँ, त्यो ढिलो भइरहेको छ, किन अहिले वर्षाको समयमा धेरै खाल्टोहरू धेरै सडकहरू क्षतविक्षत भइरहेको अवस्था छ। त्यस्तै यो ढलको सम्बन्धी कुरा पनि त्यही हो। ढल पनि सडक विभागले बनाएको अर्कै छ र साइड ड्रेनमा पनि त्यो तपाईँको नेट नराखेको कारण त्यो के भन्छ त्यसलाई, त्यो कति ठाउँ चाबेलमा तपाईँ जानुभयो भने चाबेलको चुच्चोपाटीमा 26वटा त्यो साइड ड्रेनको चाहिँ पिच गर्दा त्यो सुरुमा पिच गर्दै राखेको रहन्छ। अब त्यो राख्ने टेन्डर के के गर्दाखेरि खुट्टा भाँचिने, सडकको गाडीहरू त्यहाँ फस्ने काम भइरहेको छ। त्यो चाहिँ कसरी त्यहाँ चाँडै गर्न सकिन्छ? वडा स्तरमा हामी ठाउँ ठाउँमा सडक विभागमा ठाउँ गर्दाखेरि त्यो 7 दिन भइसक्यो हामीले गर्न सकेका छैनौँ। त्यसमा पहल गरिरहेका छौँ। ट्राफिक व्यवस्थापनको कुरा र अघि चाहिँ गाडा फुटपाथको व्यापारीहरूको समन्वय कुरामा नगर प्रहरीहरू र ट्राफिकको चाहिँ समन्वय र हामीले कसरी त्यो चाहिँ व्यवस्थापन गर्छौँ, त्यो चाहिँ चोर पुलिसको खेल जस्तो गरेर लखट्ने र त्यो गर्ने भन्दा पनि त्यसको स्थायी समाधानको लागि जसको घर अगाडि राखिएको छ त्यसलाई चाहिँ भाँडा दिएको छ भने कसरी त्यहाँ अघि गरेको कुराहरू त्यसमा चाहिँ एउटा रणनीतिक रूपमा चाहिँ नगर प्रहरीको नीति हुनुपर्छ। यसमा मलाई लाग्छ महानगरपालिका ललितपुरको नगर प्रहरीको सक्रियता हामीले चाहिँ सिक्नुपर्छ। त्योभन्दा अझ प्रभावकारी रूपमा हामीले गर्न सक्छौँ कि भन्ने लाग्छ। त्यसको लागि एउटा छुट्टै कार्यदल बनाउने हो कि, त्यो एउटा मेरो सुझाव छ। अर्को एउटा के पैदल मैत्री सडकको लागि पनि त्यो एकदमै हामीले गरेका छौँ। मेरो वडामा आफ्नो पर्खाललाई मैले 2 फिट सारिदिएको छु र त्यहाँ अलिकति ग्रिनरी बनाउन खोजिरहेको छु। त्यसरी अब त्यहाँ दूरसञ्चारको भवन छ, उसले ठुलो पर्खाल बनाएको छ, नक्सा पास गर्नुपर्ने पर्खाल हो कि होइन र त्यो मापदण्ड अनुसार सरकारी भवनहरूले आफ्नो पर्खाल बनाउँदाखेरि छोडेर बनाउनु पर्ने कुराहरू त्यो हेर्ने निकाय पनि कसको हो त्यो चाहिँ तदारुकता अहिले भन्दाखेरि रोक्यो भने राम्रो हुन्छ। कतिपय घरहरूको नक्सा पास नबनी बनिरहेको छ, एक आपस आफ्नो सोचपूर्वक बनिरहेको छ, त्यो कन्ट्रोल गर्ने निकाय पनि मैले थाहा पाइनँ। उजुरहरू आउँछ हामी भन्छौँ, त रोक्ने बनिसकेपछि रोकेर कुनै फाइदा छैन, त्यो बनिरहेको छ। त्यसको पनि हाम्रो महानगरको संयन्त्र स्पष्ट हुनु पऱ्यो, कसरी रोकिन्छ, नक्सा पास भएको हो कि होइन, त्यो कसरी चाहिँ हुन्छ कुराहरू, त्यो विषयमा चाहिँ प्रतिवेदन वडा अध्यक्षका आउनु पऱ्यो, ताकि त्यसको छानबिन त्यसको प्रक्रियालाई हामी जान सक्छौँ। अर्को कुरा कर्मचारी व्यवस्थापन ठुलो कुरा छ। हामीले हाम्रो पहिलो बैठकबाट 8 बजेदेखि कार्यालय सञ्चालन गर्न खोजेका छौँ। सरलकृत रूपमा चाहिँ त्यो सेवा दिन खोजिरहेका छौँ। तर हाम्रो कर्मचारीहरू सचिव लगायत सबै प्रशिक्षणको लागि 1 बजे निस्किने गरेका छ। हामीले उहाँको वित्तीय विकासलाई रोक्न सकेनौँ, तर प्रशिक्षणको लागि समन्वय अहिले यो अवस्थामा हामीले चाहिँ हाम्रो कार्यालयमा 3 जना दरबन्दी खाली छ। त्यसको लागि पनि मैले प्रशासकीय अधिकारीलाई धेरैपटक भन्यौँ, समायोजन भएको कर्मचारीहरू किन हामी कहाँ चाहिँ दरबन्दी थप गर्नुपर्ने, हामी ठुलो वडामा पर्छौँ, धेरै सेवाहरू दिनुपर्ने अवस्थामा भएको कर्मचारी हामीले नपाउने, अझ थप मैले मागिरहेको छु भने हामी स्वयंसेवीको रूपमा अरू राखेर गर्नुपर्ने अवस्था भएकोले यसमा कर्मचारी व्यवस्थापन चाहिँ चुस्त हुनु पर्यो, दरबन्दी पुरा हुनु पर्यो र समायोजन गर्नुपर्ने कुरा त्यो तराको हुनु पर्यो। काम नगर्ने मान्छेहरू ल्याएर कता थन्काएर भएन। यदि आएको छ भने खाली भएको ठाउँमा के नियम हुन्छ त्यो छिटो छिटो आउनु पर्यो। यति भन्दै म के भन्न चाहन्छु भने मेयरज्यूले प्रत्येक वडामा आफू खुसी जानुभएको छ, ठिकै छ। मैले चाहिँ मेरो समस्याहरू थुप्रै कुरामा मेयरज्यूको उपस्थिति चाहेको छु, कुनै कार्यक्रममा होइन, स्थलगत निरीक्षणको लागि। साततले क्षेत्रमा ठुलो कुराहरू त्यहाँ समन्वय रूप नभएको कारणले दुईवटा बाटो बन्द हुने अवस्था भइसकेको छ। त्यस लगायत धेरै कुराहरूको लागि मेयरज्यूको भ्रमणको तालिका हामीले पनि जानकारी पाउनु पर्यो र साँच्चीकै काम गर्ने देखाउनुको लागि र भएको कुराहरूलाई चाहिँ एउटा चाहिँ नीतिगत रूपमा यहाँले चाहिँ यसरी म मेरो चाहिँ भ्रमण हुन्छ र कार्य सम्पादनलाई चाहिँ साँच्चीकै कार्यान्वयन गर्नलाई चाहिँ यसरी गर्छु भन्ने हामीलाई स्पष्ट निर्देशन भयो भने त्यो अनुसार हामीले समन्वय गर्छौँ। र बैठकको कुरा आज 8 बजे हुन त बिदाको दिन पर्यो, 8 देखि 11 बजेसम्म हाम्रो वडा खुल्ने समय छ। यहाँले बैठक बोलाउँदाखेरि यदि यहाँहरूको परामर्श छलफल तयारी हो भने हामीलाई 1 घन्टा पछि बोलाइदिनु होला। हामी आएर 1 घन्टा यहाँ हलमा बस्न बाध्य हुँदैनौँ र 1 घन्टा पछाडि हामी बोलाउँ, तपाईँहरूको परामर्श दिएपछि हामी आएको समयमा बैठक सुचारू हुन सक्छ र बैठकको बोलाएको समयमा बैठक सुरु हुनलाई हाम्रो पनि यहाँ पनि सहयोग हुन्छ र यहाँको पनि हामीलाई यो चाहिँ किसिमको वातावरण समय खेर नफाल्ने कुरा गर्नुपर्ने जस्तो लाग्छ। यति भन्दै आज केही कुरा राखेर छोटोमा राख्न खोजिरहेको छु, तर यो सुझाव राख्ने पनि एजेन्डा वाइज विषयगत रूपमा चाहिँ मैले चाहिँ एजेन्डा बनाइदिएको भएर प्रत्येक एजेन्डा हामीले सुझाव दिन सक्छौँ। धन्यवाद।
धेरै कुराहरू चाहिँ निरन्तर रूपमा एउटै समस्या आएर म चाहिँ यो अहिले नै क्लियर गरिदिन्छु। हिजो मात्रै पनि खानेपानीको प्रमुखसँग बसेका थियौँ हामी शनिबारको दिन। र हाम्रो चाहिँ अब चाहिँ के छ भन्दाखेरि सडक विभाग छुट्टै, विद्युत प्राधिकरण छुट्टै, एनटिए छुट्टै, खानेपानी छुट्टै। अस्ति हामीले सबैका प्रमुखहरूलाई राखेर बैठक राखेका थियौँ। त्यो बैठकबाट के निर्णय भयो भन्दाखेरि पहिलो कुरा त काठमाडौँ महानगरपालिकामा हरेक महिनाको पहिलो सोमबार मिटिङ हुनेछ सबै सम्बन्धित निकायका प्रमुखहरूसँग। अर्को कुरा चाहिँ कुनै पनि कर्मचारी खानेपानीको छ भने यो काम चाहिँ सडकको हो भन्ने कुरा चाहिँ नभनिदिनु होला उहाँहरूलाई भनेको छु। यो काम चाहिँ विद्युतको हो, यो काम चाहिँ के हो भन्दाखेरि कुनै पनि सेवाग्राहीले उहाँहरूलाई प्रश्न सोद्धाखेरि हुन्छ हस् म सम्बन्धित निकायसँग बुझेर तपाईँहरूलाई सेवा सुविधा दिनलाई पहल गर्छु भन्ने कुरा एउटा भयो। अर्को कुरा सडकले बनाएको बाटो, विद्युतले राखेको पोल र ट्रान्सफर्मर, खानेपानीले बनाएको ढल अथवा खानेपानी, यो सबै महानगरपालिकाले पनि मोनिटर गर्न पाउनुपर्छ भन्ने कुरा राखेको छु। त्यो मोनिटरिङ हाम्रो तर्फबाट पनि हुनेछ र सहकार्य गरेर जानुपर्नेछ। कतिपय कुरा उहाँहरूमै पनि यो त खानेपानीको पो रहेछ भन्ने कुरा उहाँहरूमा पनि धेरैवटा कन्फ्युजन थियो, त्यो बिस्तारै क्लियर हुँदै जान्छ। र अब आइन्दा अबदेखि चाहिँ यो सबै सम्बन्धित निकायहरू चाहिँ सहकार्य गरेर सकिन्छ भन्ने एउटा क्यालेन्डर नै झिकेर खानेपानीले कहिले खन्ने, विद्युतले कहिले पोल काट्ने, कहाँनिर यो हुन्छ भन्ने कुरा भएको छ। र अर्को खानेपानीले खन्ने ठाउँमा चाहिँ सानसानो ट्रेन्चहरू खनिएको हुन्छ जुनमा रोलर लाउन सकिँदैन, त्यसले गर्दाखेरि बाटो तलमाथि देखिन्छ। त्यो ठाउँमा चाहिँ कम्तीमा 1.2 मिटरको खनियो भने चाहिँ रोलर लाउन सकिन्छ, बाटो चाहिँ एउटै लेभलमा आउँछ भन्ने कुरा भएको छ। र विद्युत प्राधिकरणबाट चाहिँ अब चाहिँ व्यवस्थित रूपमा 1.5 वर्षभित्र सबै तारहरू अन्डरग्राउन्ड हुनेछ भन्ने उहाँहरूले प्रतिबद्धता दिनुभएको छ, जुनमा चाहिँ महानगरपालिकाको सहकार्य रहनेछ। त्यस लगायत सडक बत्तीदेखि लिएर ढलको कुरा पनि हिजो यो त्रिपुरेश्वर टेकुमा पनि त्यो निस्किने समस्याको कुरालाई कति साइज राख्ने, सानसानो साइजका ढलहरू पहिला धेरै निर्माण भएका छन् जुनले चाहिँ हाम्रो ड्रेनेज समस्या समाधान गर्दैन। त्यसको लागि चाहिँ ठुला ठुला ढलहरू राखिनेछ। यसपालि चाहिँ बर्खाकै बेलामा हाम्रो सबैको परेको हुनाले तुरुन्तै गर्न सकिएन होला, जसको लागि चाहिँ सरसफाइको लागि जेट मसिनहरू लगाइएको छ र आगामी दिनहरूमा चाहिँ ठुला ढल राखिनेछन् एउटा कुरा।
अर्को कुरा, सकिने ठाउँमा रिभर्स बोरिङ र सोकपिटहरू राखिनेछ, जसले गर्दाखेरि बाटोसम्म पानी नै नपुगोस्। हरेक घरमा कम्तीमा 5 फिटको एउटा सोकपिट भएर छतमाथिको पानी चाहिँ ग्राउन्ड वाटर रिचार्ज गर्न सकियो भने हाम्रो यो बाढी आउने समस्या, सडक डुब्ने समस्या समाधान हुन्छ। र सकिने ठाउँमा कम्तीमा एउटा वडामा एउटा रिभर्स बोरिङ गर्न सकियो भने हाम्रो पानी पनि रिचार्ज हुने, हाम्रो इनार पनि माथि आउने, हाम्रो बोरिङको लेभल पनि माथि आउने र खोलाहरूमा पानीको लेभल पनि सुक्खा मौसममा माथि आउँछ, बर्खाको मौसममा चाहिँ एउटै लेभल मेन्टेन भएर एकै ठाउँ सबै जम्मा हुने चिजहरूलाई चाहिँ समाधान गर्न सकिन्छ। यसको लागि सहकार्य गरियो भने एकै वर्षमा पनि गर्न सकिने काम हो। यो चाहिँ तुरुन्तै अर्को बर्खामा यसको असर पनि देखिनेछ। यसको लागि चाहिँ हामीले विभिन्न सम्बन्धित निकाय, खानेपानी लगायत अरू सङ्घ संस्था जसले यो विषयमा काम गरिरहेको छ यसलाई पनि अगाडि बढाएको छौँ। त्यति भन्दै यो धेरैवटा समस्याको कुरा चाहिँ प्रायः त्यही नै भयो, सहकार्य नभएर। अबदेखि चाहिँ सडक विभाग, खानेपानी, विद्युत प्राधिकरण, एनटिए, इन्टरनेटका तारहरूदेखि लिएर सबैको चाहिँ सहकार्य भएर अगाडि बढ्नेछ काठमाडौँ महानगरपालिका। धन्यवाद।
नमस्कार। नगर प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारीज्यू र सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूमा हार्दिक नमस्कार, शुभ बिहानी। अहिले पानी परेको मौसम छ, पानी पर्ने समय पनि आएको छ। त्यही भएर काठमाडौँ महानगरपालिका भित्र सडक पेटीहरूमा जहाँसम्म हुन्छ हुने ठाउँमा सम्पूर्ण ठाउँमा काठमाडौँ महानगरपालिकाले स्वामित्व लिँदै बोट बिरुवाहरू रोपौँ। अनि जुन अहिले जुन माइती घरभन्दा पूर्वतिर भएको त्यो जुन बोट बिरुवाहरूमा हामीले ट्याङ्करबाट पानी हाल्छौँ नि, त्यहाँ सकेसम्म त्यहाँ पाइपबाट हुने गरी सम्भव हुने त्यसरी पाइपबाट पानी दिने गरी व्यवस्था गरौँ। र हामी फोहोर छुट्याएर सङ्कलन गर्दै गर्दाखेरि हामीले काठमाडौँ महानगरपालिका हाम्रा वासीहरूलाई हाम्रो महानगरपालिकाले सहुलियत दरमा भाँडाहरू हाम्रो महानगरपालिकाले प्लास्टिक उद्योगहरूसँग समन्वय गरेर सहुलियत महानगर के अरे उद्योगसँग समन्वय गरेर घर घरमा भाँडाहरू हामीले पुर्याउने व्यवस्था गरौँ भन्ने भनाइराख्दा मेरो यहीँ भनाइ टुङ्गाउँछु। हस् त, धन्यवाद।
नमस्कार, मेरो नाम दलबहादुर कार्की, वडा नम्बर 30। मेयर साहब, उपमेयर साहब, कार्यकारी अध्यक्षज्यू, उपस्थित सदस्य साथीहरू, सरकारले नदीहरूको किनारमा कोरिडोर बनाउने योजना लिएर आएर त्यसमा ढल राख्ने कार्यक्रम पनि भएको छ। रुद्रमतीमा चाहिँ के भएको देखियो भन्दाखेरि 40 इन्चीको ढल राखिएको छ र त्यो ढल राख्दाखेरि हामीले यो ढल सानो हुन्छ, यसले चाहिँ भोलि समस्या दिन्छ भन्दाखेरि त्यति बेला प्राविधिकज्यूहरूले के भन्नुभएको थियो भन्दाखेरि यो सर्फेस पानी राख्न पाइँदैन, अन्य पदार्थ मात्रै जाने भनेर बनाइयो। तर अहिले चाहिँ रुद्रमतीको सबै दायाँ बायाँको किनारमा चाहिँ सबै सर्फेस पानी र अन्य पानी पनि सबै त्यो ढलमा हालेको कारणबाट त्यो ढलको चाहिँ क्षमता कम भएर चाहिँ कनेक्सन भएको ठाउँमा पानी फर्केर सबै क्षेत्रहरू डुबानमा परिरहेको छ। अब यो त्यसमा एउटा समस्या के देखिएको छ भने हाम्रो यो न्यू मेम्बर चाहिँ नगरपालिका नै हुने गर्दछ, त्यस कारणले मेयर साहबको त्यहाँ अधिकार छ र त्यसलाई कुराहरू राख्न पर्यो। अर्को कुरा चाहिँ के भएको छ भने अहिले यो चाहिँ नि वडाहरूमा चाहिँ यो चाहिँ ऊ राख्ने गरेको छ, यो सामग्री टुटफुट भरेको सामान के अरे किन्ने बेच्ने चाहिँ थलोहरू राख्ने गरेको छ, त्यसलाई चाहिँ बन्द गर्नुपर्छ। त्यसले चाहिँ असाध्यै फोहोर र असाध्यै चाहिँ गैर जिम्मेदारी कामहरू भइरहेको छ। साथै निर्माणका सामग्रीहरू जथाभावी बाल्ल रोडा के अरे बेच्ने ठाउँ बनाएर राख्दाखेरि त्यसले चाहिँ नगरभित्रलाई चाहिँ प्रदूषित गरिरहेको अवस्था छ। त्यस कारणले पहिला पनि नगरपालिकाले यो नियम त बनाएको छ जस्तो लाग्छ, रिङ रोडभित्र चाहिँ यस्ता बिक्री सामग्रीहरू थलोहरू राख्न हुँदैन भनेर भन्ने कुरा राखेको छ। यो कबाडीको विषयमा अहिले मैले भन्दै थिएँ, कबाडीले गर्दाखेरि मेरो वडामा यो 15 दिनभित्र चाहिँ 9वटा मेनहोल कभर चोरी भइसक्यो। अब त्यो चाहिँ नि कहाँ लगेर बिक्री हुन्छ के हो भन्दाखेरि त किन्ने त कबाडी नै हो। यो वडामा किनिएको कबाडी सामान चाहिँ अर्को वडामा लगेर बिक्री हुन्छ, अर्को वडाको यहाँ ल्याएर बिक्री हुन्छ। त्यस कारणले यो कबाडी चाहिँ कहीँ पनि राख्न दिनु हुँदैन। यो समस्या एउटाको लागि चाहिँ त्यो नियम बनाउनु पर्यो। अर्को कुरो, रिङ रोडभित्र यो गाडी रङ्गरोगन गर्ने अथवा सफा गर्ने राख्ने चाहिँ ऊ चाहिँ सिस्टमले गर्दाखेरि बस्ती साह्रै दुर्गन्धित र साह्रै अप्ठ्यारो अवस्थामा परिरहेको छ। घना बस्ती छ, त्यहाँ बिचमा चाहिँ तपाईँको ग्यारेज राखिएको छ, त्यो ग्यारेजबाट चाहिँ स्प्रे गर्दाखेरि त्यो रङहरू चाहिँ टोल टोलमा गएर गन्ध जाने र त्यसले चाहिँ नि वातावरण प्रदूषित गराएर स्थानीयवासीहरूले चाहिँ ठुलो समस्याको कुरा लिएको हुनाले यस्ता ग्यारेजहरू रिङ रोडभित्र राख्न मनाइ गरेर कि त उहाँसँग चाहिँ आवश्यक जमिन हुनु पर्यो, 2-4 रोपनी भएको अथवा 1-2 रोपनी, 4 आना 5 आना जग्गामा चाहिँ तपाईँको ग्यारेज राखेर यस्तो किसिमको कार्यक्रम गर्नु थियो भने महानगरवासीलाई निकै समस्या परेको देखिन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ कडाइको रूपसँग काम गर्नको लागि चाहिँ गर्नु पर्यो। अब अघि बुमरको कुरा ल्याउनु भयो साथीहरूले, एकदम राम्रो कुरा। बुमर आयो, मैले त बुमर झिकाउने बेला त्यसको विरोध गरेको थिएँ। मेयर साहब आफै टेक्निकल पार्टको मान्छे भएको हुनाले हाम्रो सडकहरू चाहिँ के छ भन्दाखेरि बिचमा हाइट अथवा दुईतिर स्लो हुने अथवा वान साइड चाहिँ स्लो हुने सिस्टम छ। जहाँ ठाउँ गएर फोहोर जाम हुन्छ, जहाँ जो फोहोर बस्छ त्यसले बुमरले भेट्दै भेट्दैन। त्यस कारणले चाहिँ बुमर सडकमा लगाइन्छ, साइडमा जहाँ फोहोर हुन्छ फोहोर चाहिँ सफा हुँदै हुँदैन। त्यसको लागि चाहिँ अब काठमाडौँ महानगरपालिका चाहिँ ढल सफा गर्ने जनशक्तिको कमी भएको हुनाले जनशक्ति हायर गरेर हुन्छ अथवा के अरे ज्यालमा लगाएर हुन्छ। ढलको सडकका साइडहरू कि सडक विभागले सफा गर्नु पऱ्यो कि महानगरपालिकाले सफा गर्नुको लागि चाहिँ सडक विभागसँग समन्वय गर्नुपर्ने अवस्था देखिन्छ। यी कार्यहरूमा चाहिँ विशेष ध्यान दियो भने नगरपालिकामा भइरहेको चाहिँ यो प्रदूषित समस्या, अन्य विभिन्न समस्या समाधान हुन्छ जस्तो मलाई लाग्दछ। धन्यवाद।
नमस्कार। आजका मेयर साहब, उपमेयर साहब, कार्यकारिणी ल कार्यपालिका सदस्यहरूमा नमस्कार। म 12 वडाको वडा अध्यक्ष बालकृष्ण महर्जन। हुन त मेरो अब ट्रान्सपोर्ट स्टेसन भएको नाताले जुन चाहिँ फोहोर उठ्यो काठमाडौँमा त्यो एकदम खुसीकै कुरा हो। एउटा के भने म 12 वडाको अध्यक्षको हैसियतले भन्दाखेरि जति फोहोर उठेछ त्यतिमा चाहिँ अब त्यहाँ जुन डम्पिङ भइरहेछ हजारौँ टिप, त्यो अब उठाउनलाई त महिनौँ महिनौँ दिन लाग्छ। तर यहाँलाई चाहिँ म अवगत के गराउँछु भने जम्मा त्यहाँ ट्रक चल्ने 21वटा कि कति रहेछ, तर चल्ने अवस्थामा चाहिँ 9-10वटा मात्रै रहेछ। भन्दाखेरि त यो एउटा गाडीले राम्रोसँग चल्नेले एउटा जम्मा 3 टिप मात्रै गर्ने रहेछ। त्यो जुन चाहिँ सिसदोल जाँदाखेरि अथवा बन्चेरा डाँडा जाँदाखेरि भन्दाखेरि त 10वटा गाडीले चाहिँ त्यो दिनको 3 टिप गरे पनि जम्मा 30 टिप मात्रै फोहोर उठ्ने भयो। त्यहाँ त हजारौँ टिप छ भन्दाखेरि त उठ्ने त्यो त महिनौँ महिनौँ पनि सकिँदैन। त्यस भएर त्यसमा चाहिँ एकदम ध्यान दिनु पऱ्यो। तत्काल त्यो उठाउनलाई त अब हायरमा लिएर भएर पनि गाडी अर्को लिएर चाहिँ गर्नु पऱ्यो र जुन चाहिँ बिग्रेको गाडी छ जुन चाहिँ वातावरणमा त्यो गाडी चाहिँ तत्काल बनाउनु पऱ्यो। र मैले पहिले पनि मेरो साहबलाई अवगत गराएको छु, जुन चाहिँ वातावरणमा त्यहाँ भएर एकदमै अव्यवस्थित छ, नभए यहाँहरू पनि गएर एकचोटि निरीक्षण गरौँ। मेरो साहब कार्यकारिणी सरलाई म मेरो विशेष अनुरोध यो त्यहाँकोमा एकचोटि तपाईँहरू जानुहोस्, त्यहाँको अवस्था कस्तो छ भनेर यहाँले चाहिँ देख्नुभयो भने एकदम हुन्छ। तर यो एकदमै दयनीय अवस्था छ। त्यहाँ चाहिँ करोडौँ होइन करोडौँ करोडको हाम्रो महानगरपालिकाको पैसा त्यत्तिकै बहेर गएको छ। त्यहाँ त्यत्रो सामान त्यत्तिकै अलपत्र गरेर गएको छ। मैले अब एउटा चाहिँ मलाई दुःख लाग्दो कुरा के भने जुन चाहिँ चाइनाले चाहिँ पहिले एउटा चाहिँ सहरमा उठाउने जस्तै सानो गाडी दिएको थियो नि, कतिवटा दिएको थियो। यहाँ त अब पहिले पनि बोर्डमा भएको साथीहरूलाई थाहा होला। मैले सुनेअनुसार जुन पनि चल्यो तर 20वटा गाडी नचलाइकन त्यहाँ त्यत्तिकै राखेको रहेछ र जुन गाडी चाहिँ बिग्रियो चलाइराखेकोमा त्यसको सामानको लागि अरू रिप्लेट नलिकन जुन चाहिँ नचलाइकन राम्रो गाडी राखिरहेको त्यसको पार्ट निकालेर पार्ट पुर्जी निकालेर अर्को गाडीमा बनाएर त्यो कति दयनीय अवस्था यार। यस्तो पनि गर्ने हो र भन्दाखेरि यहाँको कर्मचारीले माथि निकायबाट त्यस्तो गर्दाखेरि के थाहा नभएको हुनु पर्यो, कि थाहा भएको भए त्यो उहाँलाई संलग्न भएको हुनु पर्यो, नभए त उहाँले त्यस्तो गरेको मान्छेले कारवाही गर्नु पर्दैन। जुन सद्य गाडी चाहिँ बिहार्ने त्यो भनेको नियति के हो? त्यो भने सरासरै डाइरेक्ट भन्ने हो भने त्यो त भ्रष्टाचारै हो भन्दाखेरि त्यो मिलोमो त नभइकन त त्यो त गर्न नसकिने। तर विगतमा भयो भयो, अबदेखि जुन चाहिँ हुँदो मेयर साहबप्रति काठमाडौँको जनताले धेरै विश्वास गरेछ, धेरै आशा गरेछ, राम्रो गर्ला भने पनि हाम्रो पनि त्यही हो, हामी काठमाडौँ बनाउँछु, काठमाडौँ राम्रोसँग गर्छु भनेर आएको नाताले मेरो पनि एउटा सुझाव, त्यहाँ वातावरणमा गएर एकचोटि तपाईँहरू चाहिँ निरीक्षण गर्नुहोस्। जुन चाहिँ मेयर साहबले आश्वासन दिनुभएको थियो, जुन चाहिँ दुर्गन्ध रहित जुन चाहिँ त्यो केमिकल आउँछ भने त्यो पनि अलिकति छिटो गर्नुहोस् र मलाई त्यहाँ पनि एउटा चाहिँ भएको जुन चाहिँ फोहोर छिटोभन्दा छिटो त्यहाँ चाहिँ एकचोटि सफा गर्ने चाहिँ प्रयास गरौँ। र साथै म एउटा अर्को भनौँ, जस्तै साथीहरूले पनि यहाँ राखिसक्नु भएको छ, यो बर्खाको टाइम छ र जुन चाहिँ खाल्टो खुल्टो मेरो त कोड एरियामा छ, खाल्टो खुल्टो धेरै छ, त्यसलाई चाहिँ प्याचिङ गर्ने अथवा तत्काल के छ यसको उपायको लागि पनि केही मेयर साहबले अथवा यो बोर्डले चाहिँ गरिदिउँ। सबैको एउटा चाहिँ ऊलाई के हो भने बजेट पास गरौँ, नभए चाहिँ अहिलेलाई यति यति यो प्याचिङ गर्ने चाहिँ अधिकार चाहिँ दिइदिउँ। साथै अरू कुरा चाहिँ म पछि भन्छु। धन्यवाद, नमस्ते।
नमस्कार प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सबैमा नमस्कार। सर्वप्रथम मलाई यो राजस्व परामर्श समितिमा तपाईँले जहाँ राख्नु भएको छ त्यसको लागि यो बोर्डको साथीहरू, प्रमुखज्यू सबैलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरो कलङ्की चोकमा हाम्रो प्रमुखजीले जसरी चाहिँ यहाँ नगरपालिकालाई भनेर हाम्रो यो सडक व्यवस्थापन, यो फुटपाथ व्यवस्थापनको लागि गाडी पठाएर त्यहाँ खाली गराइदिनु भयो, त्यसको लागि चाहिँ पनि धन्यवाद दिन चाहन्छु र यसको निरन्तरता पनि होस् भन्ने पनि चाहन्छु। फेरि 2 दिन गर्ने 3 दिन नगर्दाखेरि फेरि उनीहरूको मनोबल बढ्छ, यस्तै रहेछ फेरि महानगरपालिकाले गर्ने काम भन्ने कुरो हुन्छ। अर्को कुरो मैले फेरि यहाँ फेरि दोहोऱ्याएँ, यो खोलाको सन्दर्भमा।
एकैछिन काटे है, यसमा दुई दिन गर्ने भन्दा पनि हामीले चाहिँ सधैँलाई गर्ने हो। यसको चिजमा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरलाई मात्रै नभनेर तपाईँहरूले पनि जिम्मेवारी लिइदिनु पर्यो होइन, तपाईँ पनि त्यो वार्डको मेयर नै हो है।
हजुर
अनि यो चाहिँ अब हजुरले भन्नुभयो भन्ने बित्तिकै पठाएको हो, त्यति भइसकेपछि पनि अब त्यसलाई कार्यान्वयन गराउने काम चाहिँ तपाईँको पनि जिम्मेवारी हो, तपाईँले पनि त्यसलाई कन्टिन्युटी दिनु होला है।
हो, होइन ठिकै, कर्मचारी त यताबाट जानु पऱ्यो, हामी कहाँ अब कर्मचारी छैन, त्यही भएर भनेको, त्यही अनुरोध गरेको मैले।
धन्यवाद। कर्मचारी जान्छ, कर्मचारी जतिखेर बोलाउनुहुन्छ त्यतिखेर जान्छ।
हस्, धन्यवाद। अर्को कुरो मैले खोलाको सन्दर्भ जोडेँ। हाम्रो खोला अब बल्खु खोला छ, कर्राखुसी छ, अनि 13 वडाको सिमानामा पर्छ दुईवटा खोला। हाम्रो ध्रुवदाई 13 वडाको अध्यक्ष नै यहीँ हुन्छ। त्यो खोलाको बारलाई चाहिँ अहिले अवरोध गर्ने गरेर खोलामा माटो जम्मा हुने क्रम त्यस्तो भएको बाढी आउँदा जम्मा हुन्छ, त्यसलाई त्यो खोलालाई सफा गर्ने गरिदियो भने त्यो बाढी डुबान हुँदैन। त्यस कारणले विशेष व्यवस्था गरियोस्, किनभने अस्ति भर्खर त्यो एउटा पानी पर्दा पनि त्यो कर्रा खोलामा चाहिँ माथिसम्म पानी आएर डुबान क्षेत्र रह्यो। यसभन्दा अगाडि पनि बल्खु खोलामा चाहिँ पटक पटक बाढी आउँदा त्यो माटो सफा नगर्दाखेरि चाहिँ बाढीले गर्दा हामी डुङ्गा लिएर चाहिँ उद्धार गर्नुपर्ने अवस्थामा पनि थियो। त्यस कारण तपाईँहरूले चाहिँ विशेष व्यवस्था गरेर स्काभेटर हुन्छ या तपाईँहरूले चाहिँ विशेष रकमै भने मैले, त्यसको लागि हामी प्रत्येक वडालाई चाहिँ खोला सफा गर्न सक्नुहुन्छ भने तपाईँहरूले स्काभेटर दिएर सहयोग गरिदिनुहोस्, नभए चाहिँ हामीलाई चाहिँ विशेष व्यवस्था गरेर रकम दिएर हामीलाई खोला सफा गर्ने अनुमति दिनुहोस्। र अर्को ढलको सफा गर्ने सन्दर्भमा ढलकोले गर्दाखेरि पनि धेरै कुरो समस्या भयो भएर प्रत्येक वडालाई एउटा जेट मेसिन अविलम्ब चाहिँ उपलब्ध गराइदिनु भयो भने धेरै हदसम्म ढलका समस्या समाधान हुन्छ। धन्यवाद, नमस्कार।
म थोरै कुरा राखौँ। सबैलाई नमस्कार। मेरो एउटा जिज्ञासा के त भन्दाखेरि मेयर साहब हिजो सुन्धारा पुग्नु भएको रहेछ। उहाँ त्यहाँ पुग्नु हुँदाखेरि आज बिहान र हिजो बेलुकी थुप्रै साथीहरूले हिजो तिमी कता थियौ भनेर सोध्नुभयो साथीहरूले। यहाँको उपस्थितिमा मेरो एब्सेन्सले चाहिँ धेरै साथीहरूको जुन प्रश्न छ मैले जवाफ दिन सकिनँ र मङ्गलबार मात्रै, मङ्गलबार र बिहिबार म दुई दिन त्यही साइटमा स्थानीयहरूको माग, स्थानीयहरूको भावनाअनुसार सुन्धारा बन्नुपर्छ र सुन्धारा कसरी बनाउनु भन्ने कुरामा स्थानीयहरूको फरक खालको त्यहाँ माग थिएन। सुन्धारालाई देखाउनु लागेको, सुनाउनु लागेको इतिहास बिउतिने गरिकन त्यो परियोजनामा सुन्धाराको जुन अहिले त्यहाँ इग्नोर भइरहेछ, धरहरा चाहिँ बन्ने सुन्धारा बिग्रिने जुन काम भइरहेछ, डम्पिङ साइट जस्तो भइरहेछ, त्यो कुरालाई सुध्रिनुपर्छ, सुधार्नुपर्छ भनेर म भन्दै हिँडेको मान्छे। तर हिजो मैले खबर पाइनँ। अघि हाम्रो वडा नम्बर 7 को वडाध्यक्षले भन्नुभयो जस्तै यहाँ त्यहाँ पुग्ने खबर पाएको भए म यहाँले चाहिँ फुलमाला लिएर स्वागत गर्न तयार थिएँ। हाम्रो शङ्खदा बजारमा थुप्रै फुलमाला अहिले पनि बेचिरहेको होला। त्यो भएको कारणले केन्द्र र स्थानीय वडा बिचमै सहकार्य हुनुपर्छ। अघि तपाईँले भन्नुभयो वडाध्यक्ष भनेको सम्बन्धित वडाको मेयर पनि हो भन्दाखेरि हामी पनि वडाध्यक्ष भनेको मेयरको प्रतिनिधि पनि हो। स्थानीय वडामा हामीले यहाँकै प्रतिनिधि गरेर काम गर्ने भएको कारणले यहाँले जे बोल्नुभएको छ त्यो कुरा हामीले पनि त्यहाँ ओनरसिप लिनुपर्ने हुन्छ, अपन्तो लिनुपर्ने भएको कारणले यहाँले चाहिँ सुन्धारामा मेलम्चीको पानी झार्ने जुन कुरा गर्नुभयो, मैले के भनेको थिएँ भन्दाखेरि हिजो सुन्धारा बन्दाखेरि यहाँको परम्परागत प्रविधि जे छ, यहाँको टोपोग्राफी जियोलोजीको हिसाबले म 2 मिनट एकछिन मेरो कुरा राखौँ अनि हजुरलाई।
एकछिन म यसमा क्लियर गरिदिउँ, मेलम्ची होइन त्यसमा म थोरै क्लियर गरिदिन्छु। ल ल हस् हस्।
म जियोलोजीको स्टुडेन्ट होइन, तर पनि महाराजगञ्जदेखि यो त्रिपुरेश्वरसम्मको जुन टोपोग्राफी छ त्यो हिसाबले अहिले सुन्धारामा ट्यापिङ हुने चाहिँ धाराको भने 17 फिट 3 इन्ची छ। यहाँको ग्राउन्ड वाटर लेभल चाहिँ अहिले साह्रै नै तल झरिसक्यो भएको कारणले सरडर एकजना चाहिँ अब जियोलोजिस्टले भनेअनुसार 365 दिनमा 17-18 दिन बाहेक अरू बेला पानी झर्ने अवस्था छैन र त्यो पानी झरेर अब यहाँ कुनै पनि हाम्रो चाहिँ स्थानीय त्यहाँको दुलैहरू चेलीबेटीहरूले गाग्री बोकेर पानी लिन जाने अवस्था पनि होइन। तर सुन्धारा अझै पनि हेर्न लायकको हाम्रो पुरातात्विक वास्तुकला भएको ठाउँ भएको कारणले यसलाई कसरी बनाउने भन्ने कुरामा स्थानीयहरूको र यहाँको केन्द्रको चाहिँ कुरा एउटै हुनुपर्छ, एउटै स्वर हुनुपर्छ। हाम्रो जुन कुरा छ त्यसलाई चाहिँ अब भोलिका दिनमा कार्यान्वयन हुने गरिकन यहाँको अब त्यस्तो चाहिँ अब चर्चित विषयमा विवाद हुने विषयमा त्यस्तो छ भने स्थानीय वडा अध्यक्षसँग समन्वय गरेर यहाँ पुग्नु भयो भने सायद म जस्तै यहाँले सम्मान गर्ने वडा अध्यक्षहरूले फुलमाला लिएर यहाँलाई स्वागत गर्नुहुन्छ होला। त्यो भएको कारणले कम्तीमा यहाँले त्यस्तो विशेष महत्त्वको चाहिँ विशेष चर्चित विषयहरूमा त्यहाँ पुग्नु हुँदाखेरि पशुपति दर्शन गर्नलाई, शङ्खद्वार दर्शन गर्नलाई वडा अध्यक्षसँग चाहिँ जानकारी हुनुपर्छ भन्ने होइन, तर त्यो चर्चित विषयमा त्यस्तो विषयमा केही बोल्नु हुँदाखेरि कम्तीमा स्थानीय जनताको माग गर्नलाई हामीसँग यदि सहकारी भएको भए, समन्वय भएको भए, केही कुरामा सरसल्लाह भएको भए अझ राम्रोसँग हामीले काम गर्न सक्छौँ होला। त्यो भएको कारणले कम्तीमा भोलिका दिनहरूमा त्यस्तो खबर पायो भने हामी फुलमाला लिएर हजुरलाई स्वागत गर्न तयार छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद।
त्यसमा मेलम्चीको पानी ल्याउन खोजेको होइन। त्यसमा चाहिँ के हो भन्दाखेरि पहिला टुडीखेलबाट जुन स्रोत थियो त्यो बिचमा संरचनाहरूले जुन ब्लक भएको थियो, उहाँहरूसँग कुरा बुझ्दाखेरि टुडीखेलमा चाहिँ खन्न दिएन, अलिकति अवरोध भयो, त्यो चाहिँ नेपाली सेनाको पर्ने भएर त्यो चाहिँ हिजो चाहिँ के गरियो त्यहाँ भन्दाखेरि नेपाली सेना र अहिले भइरहेको कामलाई सहकार्य उहाँहरूले नेपाली सेनाले पनि खन्न दिनु पर्यो, खन्न दिनु पनि हुन्छ उहाँहरूले। अनि त्यो खनेर स्रोतबाट चाहिँ अहिले नयाँ मेलम्ची हिजो खानेपानीसँग पनि कुरा गरेको थियौँ हामीले, नयाँ ड्रिलिङ मसिन आएको छ जसले ड्रिल मात्रै गर्दैन, लाइनिङ पनि गर्छ, पाइप पनि लान सक्छ। र टुडीखेलबाट कति फिट मुनि छ पानी, त्यहाँबाट चाहिँ हामीले त्यसको ग्रेडियन्ट मिलाएर नेचुरल नै होस्, त्यसमा आर्टिफिसियल प्रोसेस केही पनि नलागोस् भनेर त्यहाँनिर हेर्छौँ हामीले, त्यहाँ खनेर के हुन्छ। त्यसको लागि चाहिँ त्यहाँको अहिले काम गरिराख्नु भएको ठेकेदारलाई पनि भनेको छौँ हामीले, यसरी गर्नुहोला। र त्यसमा चाहिँ महानगरपालिका नेपाली सेनाले सहकार्य गर्नेछ। त्यहाँनिर पानी आउँदाखेरि चाहिँ पहिला जुन स्रोतबाट आउँथ्यो त्यही स्रोतबाट नेचुरली नै आउनु पर्यो, तल ड्रिलिङ र लाइनिङ गरेर। र अहिले स्थानीयको माग चाहिँ के छ भन्दाखेरि त्यो ठाउँमा पानीको आउने पानी र जाने पानीको निकासा नभएसम्म यसको बनाउन थाल्न हुँदैन भन्ने कुरा रहेछ। त्यही भएर सुरुमा पानी आउने चाहिँ बनाउने, जानेको लागि चाहिँ उहाँहरूले वेल पनि बनाउनु भएको रहेछ। त्यहाँबाट पनि drilling process, same drilling process, यो धेरै पुरानो चाहिँ होइन, लगभग 15-20 दिन अगाडि नै मेलम्ची आयोजनाले लिएर आएको टेक्नोलोजी, जुनलाई चाहिँ हामीले पनि सहकार्य गर्न सक्छौँ भनेका छौँ। यो एक हिसाबले एक्सपेरिमेन्ट पनि हुनेछ। र लुहिटीमा पानी आयो भने बाँकी 150वटादेखि कतिवटा छन् हाम्रो हिटीहरू, त्यसमा पनि पानी ल्याउन सकिन्छ भनेर त्यसमा पाइलटिङ गरेको हो। र जहाँसम्म सहकार्यको कुरा, हिजो शनिबारको दिन भएर खासमा दुःख दिन नखोजेको हो र अबदेखि यस्तै छ भने शनिबार अथवा बिहान बेलुका कुनै पनि समयमा कुनै ठाउँमा यस्तो विषयमा जाँदाखेरि तपाईँहरूलाई खबर हुनेछ जानुभन्दा अगाडि। धन्यवाद।
बैठकको अध्यक्षता ग्रहण गर्नुभएका प्रमुखज्यू, उपप्रमुखज्यू, काठमाडौँ महानगरपालिकाका सदस्यज्यूहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी काठमाडौँ सहर बनाउनु भनेर आएका छौँ। काठमाडौँलाई स्वच्छ, सफा, हराभरा, स्वस्थ, मेरो गौरव, मेरो पौरख र विश्वको one of the beautiful city बनाउन हामी आएका छौँ। यी सबै कामहरू गर्नलाई अघि यहाँ धेरै साथीहरूले कुरा पनि उठाउनु भयो। हामीसँग भएको कानुनहरू पर्याप्त छन्। हिजो महानगरपालिका एउटा थियो, आज महानगरपालिका छुट्टै छ। हिजोको पूर्व मेयर साहबले धेरै राम्रो कामहरू पनि गर्न खोज्नुभएका थिए। रानी पोखरी बनाउन लायौँ, स्टे अर्डर आयो। काष्ठमण्डप बनाउन लायो, स्टे अर्डर आयो। कमल पोखरी बनाउन लायौँ, स्टे अर्डर आयो। हामीसँग भएको यी कानुनहरू अपर्याप्त छ। अघि साथीहरूले धेरै कुरा भन्नुभयो, खानेपानीले ढल राख्छ, बाटो खन्छ, त्यसको दोष प्रमुखज्यू, उपप्रमुखज्यू, हामी वडा सदस्य, वडा अध्यक्षहरूले भोग्नुपर्छ। हामीलाई केही जानकारी हुँदैन। वडामा उसले कुनै कोअर्डिनेसन गर्दैन। जब उसलाई अप्ठ्यारो पर्छ, त्यहाँ गुन्डाहरूले दुःख दिन थाल्छन्, त्यहाँ अवरोधहरू आउँछ, त्यति बेला उसले चाहिँ स्थानीय निकायका जनप्रतिनिधिहरू सम्झिन्छ। त्यस कारणले म प्रमुखज्यूलाई विनम्र साथ के निवेदन गर्न चाहन्छौँ भने आज महानगरपालिका 6वटा भएको छ। हाम्रो महानगरपालिका सम्बन्धी छुट्टै विधेयक ल्याउनुपर्छ। मेयर साहबको सुन्दर योजनाहरू कार्यान्वयन गर्न अहिलेका विद्यमान ऐनहरू अलिक अपुग जस्तो लाग्दछ। त्यसकारण बिना विभागीय मन्त्रीसँग सरसल्लाह गरेर अहिले 6वटा महानगरपालिका भइसकेका छन् र महानगरपालिका सम्बन्धी छुट्टै विधेयकहरू ऐनहरू आयो भने हामीलाई काम गर्न सजिलो हुन्छ होला। धन्यवाद।
तपाईँ अब नमस्कार आदरणीय मेयर साहब, उपमेयरज्यू, प्रशासकीय प्रमुखज्यू र कार्यपालिका सदस्यज्यू, कर्मचारी मित्रहरूमा मेरो पुनः एकचोटि नमस्कार। म थोरै मेरो वडाहरूसँग जोडिएको यो नयाँ बजार जग्गा एकीकरण आयोजनाबारे राख्न खोजेको हो। नयाँ बजार जग्गा एकीकरण आयोजना आजभन्दा चाहिँ 25 वर्ष अगाडिदेखि निर्माण भएको थियो र यो नयाँ बजार जग्गा एकीकरण आयोजना गर्दै गर्दाखेरि उपभोक्ता समितिहरू पनि बन्ने गर्थ्यो र यो उपभोक्ता समितिको आयु कतिसम्म रहने हो र आज हामीले ठुलो सोचका साथ हिजोको दिनमा बनाइएको यो नयाँ बजार जग्गा एकीकरण आयोजना आज गएर यो 16 र 17 वडामा अस्तव्यस्त भइरहेको अवस्था छ। हामीलाई त्यहाँ हिँड्न गाह्रो भइरहेको अवस्था छ, सडक नभएको अवस्था छ, ढल छैन, त्यसपछि पानी छैन, बत्ती छैन। हामी 5 वर्षसम्म धेरै पटक यी कुराहरू गुनासाहरू लाग्दै गर्दाखेरि अन्तिम समयमा एउटा चाहिँ समिति गठन गरिएको थियो। हाम्रो 15 वडाको वडा अध्यक्षको संयोजकमा 17 र 16 रहने गरिकन र चाहिँ उपभोक्ता समिति लगायत नयाँ बजार एकीकरण आयोजनाका प्रमुख रहने गरिकन एउटा समिति बनाइएको थियो कि अबको दिनमा हामीले त्यहाँका स्थानीय जनताहरूलाई अब राहत गर्नुपर्छ। हामी ती नीति र नियमलाई चाहिँ हेर्दै गर्दाखेरि हामीले त्यहाँबाट चाहिँ राजस्वहरू सङ्कलन गर्न सकिने, सबै कुराहरू वडासँग जोड्न सक्ने, तर दिने कुराहरूमा महानगरपालिका पन्छिने कुराहरू चाहिँ आइरहँदाखेरि जनता राहत भएन। त्यस कारणले गर्दाखेरि त्यहाँ एउटा हामी एउटा सहकार्य गरेका थियौँ कि नीतिगत रूपमा अबको दिनमा त्यहाँको सडकहरू हामी बनाउन सकिने अवस्था छौँ भन्ने कुराहरू आएको छ, ढल बनाउन सकिन्छ र चाहिँ खानेपानीको व्यवस्था गर्न सकिन्छ र सम्बन्धित निकायसँग सहकार्य गरेर पक्कै पनि यसपालिको हाम्रो नीति तथा कार्यक्रममा नयाँ बजार जग्गा एकीकरण आयोजनाभित्र रहेका व्यक्तिहरूको लागि हामी विशेष गरिकन बजेटको व्यवस्था गरिकन हामी कहिले पनि त्यहाँको ठाउँलाई बजेटको व्यवस्था गरिँदैनौँ। अबको दिनमा 10 करोड रुपियाँ चाहिँ त्यहाँको लागि चाहिँ सडक निर्माणमा राख्दै गर्दाखेरि त्यहाँ कतै पनि हामी र तपाईँको नेतृत्व त्यहाँ पुगेको अनुभव हुने मैले महसुस गरेका छौँ र साथै त्यो ठाउँको चाहिँ एकचोटि तपाईँले पनि अनुगमन गर्दै गर्दाखेरि अनि थाहा पाइन सक्छ कि हामीले हिँड्न सक्छौँ कि गाडी गुडाउन सक्छ कि साइकलहरू गुडाउन सक्छ, कुनै पनि अवस्थाहरू हामी सुविधाबाट वञ्चित भएको कारणले गर्दाखेरि त्यतातिर अलिकति ध्यान आकर्षण गरिदिन अनुरोध गर्दछौँ। हस्, धन्यवाद।
नमस्कार।
जोजुलोपा, मेयरज्यू, उपमेयरज्यू, प्रशासकीय प्रमुखज्यू, नगर कार्यपालिकाका सम्पूर्ण सदस्यहरू लगायत कर्मचारी मित्रहरूमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यहाँ फोहोरका धेरै कुराहरू विषयमा आइसकेको कुरा छ, त्यसकारण यो फोहोरमा भएका सम्झौताहरूको एउटा चाहिँ हामीलाई हार्ड कपी भयो भने चाहिँ अफिसियली, अब अनअफिसियली त हामीसँग चाहिँ अब यो हामीलाई भाइबरमा अथवा मेसेन्जरमा विभिन्न क्रियाहरूलाई आइसकेको छ, त्यसकारण अफिसियली चाहिँ हामीलाई पनि त्यो एक कपी प्राप्त भयो भने हामी अफिसियली प्राप्त भएको चाहिँ हामी राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसै गरी ती गर्दाखेरि हाम्रा चाहिँ कल सेन्टरबाट पनि हामीलाई चाहिँ के कस्ता गुनासाहरू आइराखेको छ र त्यो चाहिँ कति सम्बोधन गरिरहनु भएको छ, भइरहेको छ भन्ने कुराहरू पनि यसरी जानकारी पाउनको लागि हामीले बैठक राख्दाखेरि सबभन्दा पहिलाको एउटा एजेन्डामा चाहिँ रिपोर्टिङ हैन, मतलब महानगरपालिकामा भइरहेका हामी बिच चाहिँ एउटा दूरी अथवा एउटा बैठकबाट अर्को बैठकसम्म भएकाहरू चाहिँ एउटा रिपोर्टिङ भयो भने हामीलाई सजिलो हुन्छ जस्तो मलाई लाग्छ। त्यसै गरी अब यो फोहोरको विषयमा अर्को चाहिँ सेग्रिगेसन जुन हामीले गर्ने भनेर भनेका छौँ, त्यसको लागि हामी महानगरपालिका कतिको तयार भएर बसिराखेको छौँ। अघि अलिकति त मेयरज्यूले भनिसक्नु भएको छ, तर चाहिँ हामीले पहिला योभन्दा कोरोनाभन्दा पहिला चाहिँ हामी जहाँसम्म लाग्छ मेरो 18 वटा हो, 18 वटा 4 वटा र 21 वटामा चाहिँ नमुना पाइलटको प्रोजेक्टको रूपमा चाहिँ त्यो सेग्रिगेसन कार्यक्रम ल्याएको थियो। तर चाहिँ महानगरपालिका कलेक्सन गर्ने र महानगरपालिकामा चाहिँ राख्ने विषय नभइदिएको हुँदा, ठाउँ नभइदिएको हुँदाखेरि चाहिँ त्यो असफल भएर गयो। त्यसकारण चाहिँ त्यो पहिला हामी तयार गर्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो विचारमा चाहिँ यो तयार पनि भइराखेको होला, त्यसकारण पनि सूचना आयो होला। त्यसकारण यस्तो चाहिँ जानकारी पायौँ भने चाहिँ हामीलाई अझ सजिलो हुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ हामीलाई यो बैठकको निर्णय प्रमाणित भएर आउने सधैँ नै समय लाग्ने भयो। यसलाई चाहिँ अब सकेसम्म चाँडै चाहिँ यो पाउन पाए हुन्छ भन्ने चाहिँ। अर्को चिज चाहिँ अब यो विभिन्न प्रकारका यो समस्याहरू जस्तो फुटपाथका समस्याहरू, पार्किङका समस्याहरू विभिन्न किसिमले आइराखेको अवस्था छ। त्यसलाई चाहिँ कमसेकम हामीले नगर प्रहरीहरू राखेका छौँ। त्यो नगर प्रहरी पहिला चाहिँ 10 to 5 सायद अफिसियली मात्रै थियो, तर अहिले हामीले गत अवधिको बेलामा चाहिँ ब्यारेक सिस्टम गरेर चाहिँ सबै सुविधा दिने गरेर राखेका थियौँ, त्यो नीतिहरू पास गरेका थियौँ। त्यसकारण चाहिँ कमसेकम पनि त्यस्ता सानातिना एउटा पसल राखेर केही भनेन, अनि फेरि दोस्रो आउँछ तेस्रो आउँछ गर्दाखेरि चाहिँ त्यो फुटपाथमा धेरै हुने हो। त्यसकारण त्यस्तो पहिलो बस्नेलाई नै हटाउनुको लागि नगर प्रहरीहरू चाहिँ भयो भने चाहिँ हटाउन सजिलो हुन्छ भने। अर्को कुरा, कुनै एक ठाउँमा चाहिँ वडाको एक ठाउँमा विवाद पर्यो र त्यो मान्छेहरू बोलाउन पठाउनु पर्यो, वडाबाट बोलाउन पठाउनु पर्यो भने मान्छे नहुने, अब कार्यालय सचिव हुने चाहिँ अब त्यो चाहिँ गइराख्ने अथवा बाहिरको काम पनि कर्मचारीकोहरू अभावले गर्दाखेरि त्यो भइराख्ने भएको हुनाले नगर प्रहरीहरूलाई बोलाउन पठाउँदाखेरि छिट्टै र तुरुन्तै कार्यान्वयन हुने अवस्था हुनसक्छ। त्यसकारण चाहिँ प्रत्येक वडाहरूमा यस्तो कामको लागि नगर प्रहरी पनि राखिदिनु हुनुको लागि अनुरोध गर्दछु भने। यो अघि भन्नुभयो जस्तै यो सोमबार महिनाको सोमबारमा जुन चाहिँ विभिन्न यो सम्बन्धित निकायहरूसँग बैठक बस्ने भन्नुभयो नि, त्यसको पनि अहिले हामी जसरी बसिराखेका छौँ त्यसरी नै चाहिँ लाइभ भयो भने यहाँ यसरी चाहिँ हाम्रो चाहिँ दोहोरो प्रक्रियाहरू चाहिँ नहोला कि सबै कुरा हामीले पनि थाहा पाउने र जनताहरूले पनि थाहा पाउने हुने भएको हुँदाखेरि त्यसलाई पनि चाहिँ त्यस्तो व्यवस्थित गरिदिनु हुनको लागि अथवा लाइभ गरिदिनु हुन अनुरोध गर्दछु। र त्यसै गरी अर्को कुरा भनेको हामीले यहाँ काम महानगरपालिकाले काम गर्दाखेरि यो मुद्दा राख्ने चलनहरू 5 वर्षमा हामीले धेरै भोग्यौँ। त्यसकारण यो मुद्दा राख्ने प्रक्रियालाई पनि यदि त्यो मुद्दा राख्दाखेरि वादी हुनेले मुद्दा राख्दाखेरि प्रतिवादी हामी महानगर हुन्छौँ, महानगरले स्पेसिफिकेसन अथवा चाहिँ स्पष्ट चाहिँ हामी दोषी छैनौँ भनेर प्रमाणित भइसकेपछि त्यो वादीलाई पनि कारवाही गर्न लगाउने एउटा प्रोसेस कसरी गर्न सकिन्छ, त्यसलाई चाहिँ एउटा पनि गर्न सकिन्छ, ताकि चाहिँ हामीले त्यसरी चाहिँ गर्दाखेरि यहाँ हाम्रो मुद्दामा काम विकास निर्माणमा मुद्दा राख्दाखेरि लागत पछि चाहिँ निर्णय हुँदासम्म लागत पनि जान बढ्न जाने, ठेकदारहरूसँग चाहिँ पनि ऊ हुने भएको हुँदाखेरि त्यसरी चाहिँ त्यो मुद्दा वादी हुनेलाई पनि चाहिँ केही कारवाहीको लागि चाहिँ व्यवस्था भयो भने सायद त्यसरी निवेदनको भरमा या चाहिँ अनारको उसको चाहिँ यो त इगोको भरमा चाहिँ मुद्दा राख्नेहरू चाहिँ कम होला कि भन्ने मलाई लाग्छ। अहिलेलाई म यति नै भन्ने आफ्नो भनाइ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।
यसमा थोरै जोडिदिन्छु म। यसमा यो विषयमा उहाँ मुकुन्दजीसँग पनि कुरा भएको थियो, के भन्दाखेरि उहाँले पाइलटिङ पनि गर्नुभएको थियो। अघि भन्नुभयो जस्तो कुरा त्यो गिटी बालुवाका डिपोहरू महानगरभित्र हाम्रो ऐन पनि छ, राख्न पाइन्छ पाइँदैन भन्ने कुरा, त्यसलाई चाहिँ कारबाहीमा ल्याउन सकिन्छ। जस्तै बाइकको वर्कसपहरू भयो जुन फुटपाथमै चलिरहेको हुन्छ, भित्र सानो कोठा फुटपाथमै बाइकहरू राख्ने, गाडी राख्ने, गाडी धुने, यो सम्बन्धी हाम्रो ऐन छ। वडा कार्यालयबाट पनि कारबाही गर्न सकिने ऐन छ। र यसमा चाहिँ हामीले नगर प्रहरीका प्रमुखज्यू हाम्रो धनपति सापकोटाज्यूसँग कुरा गर्दाखेरि तपाईँहरूले सिधै अब उहाँलाई फोन गरेर हामीलाई 5 जना चाहियो, 10 जना चाहियो, 15 जना चाहियो, 1 जना चाहियो भन्न सक्नुहुनेछ। त्यस विषयमा केही अप्ठ्यारो अथवा केही फरक बुझाइ भयो भने सिधै हामीलाई पनि भन्न सक्नुहुन्छ र उहाँले पनि प्रतिबद्धता दिनुभएको छ। अबदेखि त्यस्तो केही समस्या परेमा सिधै नगर प्रहरी प्रमुखलाई फोन गरेर तपाईँहरूले बोलाउन सक्नुहुनेछ। धन्यवाद।
कार्यक्रम हामीहरूले एजेन्डामा लगभग आज आएका कुराहरूलाई लगभग पास गऱ्यौँ जस्तो लाग्छ मलाई। अब यी कुराहरू हाम्रो प्रमुखज्यू उपप्रमुखज्यूले यी सबै समस्या समाधान गर्नलाई फेस गर्न आइसक्नु भएको छ। हामीहरूले अहिले बोल्नको लागि बोल्ने भन्दा पनि अब गर्नको लागि आएका हौँ। अहिले जुन हाम्रो 12वटा समिति बन्यो त्यो समितिमा नै अब छलफल गरेर यो विभिन्न हाम्रो सेक्टर वाइज समस्या छन्, धेरै समस्या छन्। यो तपाईँ हामी अहिले 3 घन्टाले मात्रै बोलेर नै सकिने छैन। जस्तो प्रहरीको कुरामा हामीले अरू प्रहरी पनि साथमा लिने कि भन्ने कुराहरू पनि अहिले लगभग हाम्रो अहिले नयाँ प्रमुखज्यू उपप्रमुखज्यूहरूले पनि गरिसक्नु भएको छ। किनभने हामीसँग सुरक्षाको लागि पनि कम मानिसहरू जुन प्रहरीहरू नगर प्रहरी हुनुहुन्छ उहाँहरूलाई थप मद्दतको लागि अरूबाट चाहिँ लिएर आउँदाखेरि हुन्छ कि भनेर उहाँहरूले धेरै होमवर्क गरिसक्नु भएको छ। त्यसो भएर यी प्रत्येक समस्या भन्दा नि आज हाम्रो कतिवटा एजेन्डा थियो, 3-4वटा एजेन्डा थियो, एजेन्डा टुङ्गिएको जस्तो मलाई लाग्छ। विविधमा त्यही एजेन्डाका केही कुरा राखिदिन पाइएको भए राम्रो हुन्थ्यो, तर समग्र काठमाडौँ राख्दा अहिले हाम्रो प्रमुखज्यूलाई हामीसँग भन्दा नि धेरै अरूसँग अहिले चाहिँ स्टेक होल्डरहरूसँग बसेर वार्ता गर्नुपर्ने स्थिति छ। त्यो वार्ता गरेर ल्याएपछि त्यो सम्पत्ति तपाईँ हाम्रो हो। त्यसो भएको हुनाले हामीले आजको यो समितिमा हामी कहाँ ल्याएका समिति बनाउनेदेखि सबै 3-4वटा एजेन्डा हाम्रो पास भइसकेको छ र हामीले यी समस्याहरूलाई अब समाधान कसरी जाने भनेर समिति मार्फत पेस गरिदिएपछि प्रमुख उपप्रमुखज्यू, प्रशासनिक प्रमुखज्यू र हाम्रो विभागीय प्रमुखज्यूहरूले त्यो निराकरण गर्नुहुन्छ र उहाँहरूले गर्नु भएन भने हामी प्रमुख समक्ष प्रत्यक्ष रूपमा नै हामी कुरा गर्न सक्छौँ। त्यो भएको हुनाले यी सानातिना कुरालाई अब हामीहरूले अहिले जो भर्खरै सुरु दोस्रो दिन हाम्रा विभिन्न समितिहरू बनेका छन्। हाम्रो समितिहरूले जस्तो जेटको कुरा अब वातावरण समितिले निराकरण गर्नु पर्यो, पूर्वाधारको कुरा गर्नुपर्ने मलाई त्यसमा राखिएको रहेछ, त्यसको बारेमा म आफूले आजदेखि नै होमवर्क गर्नु पर्यो। र हामी 42जना कार्य समितिका साथीहरू र वडा सदस्य साथीहरूलाई म के भन्छु भने समस्या पहिला समितिमा पठाउनुहोस्, प्रमुखहरूलाई राखेर म तपाईँहरूलाई राखेर कुरा गराउँछु, मेरो समितिको परेको आफ्नो समितिको त्यो कुरो त्यहाँबाट कार्यान्वयन भने प्रमुख समस्या हामीले पेस गर्नेछौँ र प्रमुख समस्या पेस गरेपछि निराकरण हुने भएको हुनाले जुन जुन एजेन्डा आएको छ एजेन्डा वाइज कुरा गरिदिनुलाई फेरि मैले भन्नु होला ए यो वडा अध्यक्षले त हामीलाई फेरि के भन्यो भन्नु होला हजुरहरूले, त्यो चाहिँ फेरि माफ माग्दैहरू छ। किनभने एजेन्डा वाइजमा गइदियौँ भने मेयर साहबको टाइम सेड्युललाई, प्रमुखज्यूको टाइम सेड्युललाई पनि राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ। मलाई सम्भवतः अहिले प्रमुखज्यूको विशेष अन्त पनि मिटिङ भएको जस्तो मलाई लागेको छ। त्यो मिटिङलाई हामीलाई अहिले के भने हेटौँडाबाट प्रदेशबाट आउने ससुराल धेरै कुराहरू छन्, तर उहाँलाई हामीले इङ्गेज गराउनुभन्दा अहिले उहाँलाई हामीले धेरै कुराहरू लिएर ती समस्यालाई मात्रै गरिदिन पाइयो भने उहाँले नै यो समस्या सबै बुझ्नुभएको छ। त्यो बुझेको समस्या समाधान गर्न लागि हामीले विभागीय प्रमुखसँग कुरा गर्दा हुन्छ र समितिको लागि गर्दा हुँदाखेरि अब यसमा अब धेरै बोल्ने भन्दा नि गर्ने बेला छ, टाइम लिमिटलाई हेरिदिएर एजेन्डा पास भइसकेको छ हाम्रो। विविधमा त्यही एजेन्डाको बारेमा मात्रै अलिकति कुरा गर्नु पर्थ्यो गरी हामीले समग्र काठमाडौँको कुरा गरिरहेछौँ। अब प्रत्यक्ष रूपमा नि प्रसारण भइरहेछ, यसले गर्दाखेरि पनि हामीहरूलाई नै भोलि के भन्छ यो एउटा एजेन्डाको कुरा भइरहेछ तर अर्को कुरा गरिरहेछन् भन्दाखेरि जनमानसमा नि जाला, त्यसलाई कुरा नि मध्यनजर र हाम्रो प्रमुख उपप्रमुखज्यूको समय र व्यस्ततालाई पनि तपाईँ हामीले अलिकति हेरिदिनुपर्छ कि अबको प्रत्येक वडाको वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू नै सबै हाम्रो एउटै परिवार हो, प्रमुख उपप्रमुख तपाईँ हामी नै हो। त्यहाँ हामीले नसकेको कुरो मात्रै उहाँहरूलाई भनेर अगाडि बढ्न पायो भने राम्रो हुन्छ है भन्ने समस्याको मात्रै गाँठो देखाएर हुँदैन। अब समाधान कसरी गर्ने, अब त्यो जुट्नको लागि त हामी लागिसक्यौँ। अब हाम्रो यो 42 जनाको टिम र काठमाडौँ महानगरपालिकाका 21-22 कर्मचारीको टिम जुट्न लागेको छ। त्यो जुट्ने काममा आजदेखि हामी प्रमुखले उपप्रमुखले होइन, हामीले के गर्ने, अब कसरी हामी जाने भनेर यहाँको समस्यालाई निराकरण गर्न हामी नै लाग्ने हो र जहाँ रोकिन्छ त्यो कुरो हाम्रो प्रमुखज्यू उहाँको ऊर्जा छ, हामी अलिक उहाँभन्दा अलिक उमेरमा पाएको भएको हुनाले हामीमा अनुभव पनि होला, त्यो दुइटालाई मिलाएर अब काठमाडौँ त बनिहाल्छ त, समस्या छैन। यहाँ प्रमुखज्यूको अगाडि मात्रै समस्या पोखेर हुन्छ, अब हाम्रा प्रमुखहरूको अगाडि समस्या पोख्ने हो, हाम्रा विभागीय प्रमुखहरूको लागि महाशाखा प्रमुखहरूको अगाडि गर्ने हो, किन गर्नु भएन भन्ने गरौँ भन्दै यो म चाहिँ अब यतिमै छोडेँ। हस्, नमस्कार।
कुरा चाहिँ मिलेन है।
यो धन्यवाद।
अब हेलो हेलो मुकुन्द, अब म समान गर्छु होइन हाम्रो वडाध्यक्षले जुन चाहिँ के भन्दाखेरि तपाईँहरूको समस्या के छ भनेर मेयरज्यूले नै ओपन गरिसकेपछि यो कुराहरू आएको हो। त्यसकारण चाहिँ अब यो सानातिना कुरा चाहिँ होइन है, यो चाहिँ होला अब व्यवस्थित गरेर जाने कुरा, अध्ययन गर्ने कुरा, अब छलफल गर्ने पछि कुरा होला। तर अब वडाध्यक्ष भर्खर निर्वाचित भएर आएको छ, आफ्नो समस्या जुन राखेकोमा मुकुन्द सर अरू अध्यक्ष अन्यथा चाहिँ लिनु भएन है।
म यसमा एउटा सुझाव दिउँ। वास्तवमा बैठक प्रणाली नै अलिकति मिलेन कि यो। मैले अघि विविधमा मेरो साहबले सुझाव माग्नुभएको सुझाव दिँदैछौँ, त्यसको समय तोक्नु पऱ्यो। अब जस्तो कि एजेन्डा नम्बर 1, 2, 3 त हामी सिध्यायौँ, तपाईँको चाहिँ आज पूर्व तयारी थियो, यसको गरेर आउनुभयो। जस्तो अघि प्रमाणीकरण कुरा आयो, अघिल्लो बैठकको माइन्युट आज 1 नम्बरमै यहाँ अनुमोदन हुनुपर्थ्यो प्रमाणीकरणसहित, तब चाहिँ चुस्त हुन्छ बैठक। अर्को कुरा एजेन्डा चाहिँ पनि आउनु पऱ्यो र प्रत्येक एजेन्डाको समय तोकौँ। समय सिधेपछि सबैले बोल्नु हुँदैन, अघि बोलेन नि सबैले, सहमति गरिहालेछ। त्यसै कारण सुझाव विविधको पनि समय तोकौँ। हामी 1 घन्टा ढिलो बैठक सुरु गऱ्यौँ, 1 घन्टामा 15-20 मिनटमै बैठक सिद्धिसकेको थियो। अलिक केही कुराहरू चाहिँ अब वास्तवमा अघि उहाँले भन्नुभएको जस्तो नयाँ वडा अध्यक्षहरूले आफ्नो आफ्नो समस्याहरू राख्ने कुरा थियो, मैले अघि छोटो राखी एउटा कुरा राख्न बिर्सेको थिएँ, म राख्न चाहन्छु। त्यो के भने फोहोर व्यवस्थापनै पहिलो एजेन्डा यहाँ आउनु पर्थ्यो आज, त्यो आएन। र हाम्रो वडामा अहिले कसरी चाहिँ फोहोर सङ्कलन हुन्छ, कसरी गर्ने योजना छ, त्यो पनि हामीले पाएका छैनौँ। हाम्रो वडा, मेरो वडामा चाहिँ अहिले के भइरहेछ भने विभिन्न कम्पनीले सिन्डिकेट, यो काठमाडौँभरि नै सिन्डिकेटले फोहोर उठाउने चाहिँ क्षेत्र छोडेर राखेको छ। मगा 3टा 4वटा कम्पनी छ र त्यो चाहिँ त्यो स्वीकृति कसले दिने, त्यसको चाहिँ समन्वय कसले गर्ने, त्यो पनि स्पष्ट छैन। पैसा उठाउने, फोहोर सङ्कलन नगर्ने। वास्तवमा निजी क्षेत्रले फोहोर उठाउनलाई, सडकको फोहोर उठाउन पैसा उठाएको होइन, घर घरबाट फोहोर उठाउनलाई पैसा उठाएको हो। घरबाट पैसा फोहोर सङ्कलन नगरेर पैसा उठाउनलाई कारबाही कसले गर्ने? र घरमा उठाउन नआएपछि त्यो फोहोर घरको मान्छेले सडकमा फालिरहेको अवस्था हो। त्यो फोहोरलाई हामीले प्राइभेटलाई भनेर उठाउनु पर्ने अवस्था छ। महानगरपालिकाको क्षमतै देखिनँ मैले, दुई तिनवटा ट्रक गयो, उठाउनै सक्दैन। अहिले हाम्रो वडामा त सफा छ, हेर्न आउनु मेरो साहब, तर केही क्षेत्रमा कुनै कम्पनी राम्रो छैन, उनीहरूले उठाइरहेको अवस्था छैन। तर सडकको फोहोर उठाउन पैसा उठाएको होइन, उहाँले घर घरबाट सङ्कलन गरेर लाने भनेर उठाएको हो। त्यो चाहिँ यहाँको नीतिगत रूपमा यसो हेर्दाखेरि अहिले मेयर साहब सिस्टोल पुग्नु भएको छ, सबै सिस्टोलमा फोहोर गएर समाधान हुन्छ जस्तो बुझिएको छ। तर मेरो त्यो चाहिँ होइन, घरबाटै कम सङ्कलन सेग्रिगेसन गर्ने कुरामा कसरी चाहिँ बकेट दिने के गर्ने कुरामा खोइ त के पनि आएको छैन अहिलेसम्म। अर्को कुरा त्यो फोहोर सङ्कलन भएपछि वडाले कसरी कम गर्ने त? आफ्नै वडाभित्रको चाहिँ खाल्टाखुरी पुरा गरेर कम्पोस्टिङ गरेर त्यसलाई चाहिँ गर्ने हो कि सेग्रिगेसन गरिसकेको कुराहरू कसरी कबाडीलाई पुऱ्याउने, त्यो कुराहरू भएमा त्यो नीतिगत कुरा पनि मैले पाएको छैन। र पैसा कति उठाउनु पाउने त? एउटा फोहोर सङ्कलन घरबाट उठाए बापत कति पाउने? कुनै घर भाडा बसेको 10वटा तल्लालाई मन लागि उठाइरहेको छ, उनीहरूले मलाई आएर भन्यो यसको के हो नि, कति पैसा उठाउने, त्यो पनि भन्न सकिरहेको छैन। त्यसकारण कुन कम्पनीले कसरी काम गरेको कुराको अद्यावधिक भएर हामीलाई स्पष्ट निर्देशन चाहियो। वडाभित्र फोहोर सङ्कलन गर्ने आधार के हो, कसरी पैसा उठाउनु पाउँछ, कसरी त्यो चाहिँ फाल्ने हो, फालेकोलाई कारवाही पनि भएको मैले पाउँदिनँ। किनभने हामी उसको कारवाही गर्ने लेखा छ 10,000 लाख लेखा देख्छौँ हाम्रो ठाउँ ठाउँ बोर्ड, तर फोहोर फालिएको छ। त्यो त्यसकारण यो कुराहरूको चाहिँ एजेन्डा आएको भए राम्रो हुन्थ्यो। र यो फोहोर मेलाको चाहिँ व्यवस्था गर्नलाई चाहिँ फोहोर घटाएर पठाउनु पर्छ, सिटोल पुऱ्याउने चाहिँ समाधान होइन भन्ने मलाई लाग्छ। अब यो सेग्रिगेसनको नीति नियम र हामीले वडालाई जनशक्ति कसरी पाउने, त्यसलाई चाहिँ त्यसको विस्थापन कसरी गर्ने। अहिले एउटा कम्पनीले खोला छेउमा जग्गा भाडामा लिएर गरिरहेको छ, त्यसको पनि उठाउनु पऱ्यो भने चाहिँ आइरहेको छ, हामीले आफ्नै जग्गा दिन सक्ने अवस्था छैन। त्यस्तो कुराहरूको नीतिगत रूपमा कुन मापदण्डमा कसरी चाहिँ फोहोर सेग्रिगेसन गर्ने हो, त्यो चाहिँ के भन्छ पुलको मुनि फोहोर थुपारिरहेको अवस्था छ, ट्रकमा राखिरहेको अवस्था छ। अस्तिको बैठकमा मैले भनेको थिएँ, सानो सानो भेहिकलहरू, इलेक्ट्रिक भेहिकललाई चाहिँ प्राथमिकता दिनु पऱ्यो, सानो सानो भेहिकल मात्रै फोहोर सङ्कलन गर्ने देखिनु पऱ्यो, ठुल्ठुलो ट्रकहरू सानो सानो गल्लीमा गएको चाहिँ देखिनु भएन। त्यो कुराहरू पनि नीतिगत रूपमा चाहिँ आजको बैठकले मेयर साहबले एउटा स्पष्ट नीति वडामा फोहोर सङ्कलन भएको कुराहरूलाई कसरी के भइरहेको थियो, आज के गर्ने र भोलि के गर्ने, त्यो तिन किसिमको चाहिँ प्लानसहितको हामीलाई चाहिँ निर्देशन आउनु पर्छ जस्तो लाग्छ। ताकि अहिलेको फोहोर सङ्कलन र विस्थापन गर्ने जुन कुरा छ त्यो चाहिँ स्पष्ट आएको छैन। मेयर चाहिँ दौडिनु भएको छ, हामी हेरिरहेका छौँ, सडकमा फोहोरहरू झन् झन् थुप्रिरहेको देखिरहेका छौँ। धन्यवाद।
धन्यवाद। यो विषयमा चाहिँ आज आएको एजेन्डाहरू पहिलो कुरा त तपाईँहरूबाटै आएको एजेन्डा हो। दोस्रो कुरा फोहोर व्यवस्थापनको लागि सुरुमा अहिले भइरहेको फोहोर उठ्नु पर्यो। सुरुमा अहिले भइरहेको फोहोर नउठिकन कतिपय कुराहरू टेक्निकली, सोसियली र पोलिटिकली गर्न मिल्दैन। त्यो भएर फोहोर व्यवस्थापनको एजेन्डा अहिले नआएको हो। अहिले सुरुमा हाम्रो काठमाडौँमा जम्मा भएका, काठमाडौँमा मात्रै होइन उपत्यकाभरि जम्मा भएको फोहोर उठिसकेपछि चाहिँ सेग्रिगेसन प्रोसेसहरू, छुट्टा छुट्टै बक्सहरू, कलब्याक टोनहरू, जस्तै निर्वाचनमा आए जस्तै फोहोर सेग्रिगेसन गर्ने कलब्याक टोनहरू राख्न सकिन्छ कि, त्यसको जनचेतना फैलाउन सकिन्छ कि। सुरुमा हामीले क्याम्पेनहरू शनिबारको दिन बिहान 1 घन्टा क्याम्पेनहरू हरेक घरबाट एकजना व्यक्तिले कुचो लिएर आएर त्यो गर्न सकिन्छ कि। त्यसको लागि चाहिँ सुरुमा हाम्रो भइरहेको फोहोर उठिसकेपछि सडक सरसफाइ हुन्छ र त्यो भइसकेपछि कतिपय कुराहरू मात्रै ल्याउन सकिन्छ, जुन अहिले ल्याउनलाई चाहिँ टेक्निकली, सोसियली र पोलिटिकली नसकेको भएर त्यो एजेन्डामा आएको छैन। आगामी दिनमा चाहिँ सायद अर्को बैठकसम्ममा चाहिँ हाम्रो लगभग काठमाडौँको सबै फोहोर सफा भइसकेपछि त्यो ल्याउन सकिएला र लगभग सबै कुरा आएका छन्। सबै कुरा हामीले पहिला पनि छलफल गरिसकेकै कुराहरू हो। सबैको समस्याको जड भनेको समन्वय नभएको, मोनिटरिङ नभएकै कुरा हो।
जस्तै नगर प्रहरीकै कुरादेखि लिएर सडकको ढलको सबैको समस्या समाधान गर्नलाई समन्वय हुनु पर्यो। र जस्तै वार्ड लेभलबाट पनि आएको समस्या तपाईँहरूले नै भन्नुभयो जस्तै सुरुमा चाहिँ वार्ड लेभलबाट समस्या र समाधान पनि खोजिनु पर्यो। समाधानै लिएर आउनुभयो भने त त्यो कार्यान्वयन नै गर्न सकियो, तर समस्या आयो हामीसँग समाधान छैन, अब निकालिदिनु पर्यो समाधान भनेपछि त्यसको समाधानतिर हामी सबैजना लाग्नु पर्यो। जस्तै उहाँको वार्ड सफा हुँदैछ, अरू वार्डहरू सबै सफा हुने। ढलको कुरामा पनि हामीले जरालाई नै समाउन खोजेको हो। त्यो ढलसम्म पानी नै नपुगोस् न, त्यो रिचार्ज नै गर्न सकियो भने त त्यो ढलसम्म पानी नै पुगेन भने त हाम्रो रिचार्ज बढाउन सकियो, हाम्रो क्यापेसिटी बढाउन सकियो। धेरै कुराको चाहिँ हामी जरामा जानुपर्छ। जस्तै अस्ति एउटाले सल्लाह सुझाव दिनुभएको थियो, काठमाडौँको हावामा भएको धुलोलाई चाहिँ समात्ने एउटा मेसिन छ, त्यो ल्याउनु पऱ्यो। त्यो मेसिन ल्याएर धुलो समात्ने भन्दा धुलो उड्नै नदिने हो नि त। हामीले त रुट अहिले भएको सडक विभागले पनि लगभग एक वर्षमा चाहिँ कलङ्कीदेखि त्यहाँको हामी बाटो बनाउँछौँ भन्नुभयो। चाइनिज कम्पनीले कहिले रुख भएन भन्ने, कहिले के भएन, अहिले सबै समाधान भइसक्यो। त्योभन्दा अगाडि नै पनि धुलो त उडिरहेको छ। अब त्यो धुलो उड्दाखेरि खर्च लाग्छ भन्नुभयो। सुरुमा चाहिँ हामीले स्वास्थ्य हेर्नु पऱ्यो। बरु त्यहाँ खर्च लाग्छ, सडक विभागको लाग्छ थोरै भने मान्छेको स्वास्थ्य हेरेर त्यसलाई त्यो धुलो नआउने गरी त्यसलाई समाधान गर्नु पऱ्यो। त्यो कन्स्ट्रक्सन हुनुभन्दा अगाडि पनि चाहियो। कन्स्ट्रक्सन गर्दा पनि जुन खनेर पिच गर्दा पनि त्यो माटो सम्याउँदा पनि धुलो आइरहेको हुन्छ, त्यसलाई चाहिँ ग्रिन पर्दा लाएर छोपिनु पऱ्यो। बाटोको कन्स्ट्रक्सन पनि छोपिनु पऱ्यो। बन्दै गरेका घरको कन्स्ट्रक्सनहरू पनि बाटैमा गिटी बालुवा राख्नु भने त्यो पनि छोपिएको हुनु पऱ्यो, भित्रै राखिनु पऱ्यो। त्यो कुराहरूको हाम्रो ऐन पनि छ जुन वडा लेभलबाट पनि कारबाही गर्न सकिन्छ, नगर प्रहरी लाउन पनि सकिन्छ, वार्ड लेभलबाट पनि कारबाही गर्न सकिन्छ। सबै कुरा महानगरले नै गर्नुपर्छ भन्ने छैन, तपाईँहरूमा पनि धेरैवटा अधिकार छ। त्यो ऐन कानुनहरू विस्तृत रूपमा ल्याएर कारबाहीमा ल्याउन सकिन्छ, समन्वय गर्न सकिन्छ, सबै सुधार गर्न सकिन्छ। र लगभग आजलाई आएको कुराहरू पहिला पनि हामीले डिस्कस गऱ्यौँ, यही नै हो समस्याको जड भनेको त्यही समन्वयमा छ। आगामी दिनहरूमा हामी सबैजनाले समन्वय गरेर जानेछौँ भन्ने कुरा छ र समय पनि तोकेरै जानेछौँ। अब बोल्दाखेरि कति समय बोल्ने, के ल्याउने, समाधानसहित बोल्ने। अनि त्यो समाधान गर्नलाई अब सधैँ कार्यपालिका बैठकमै गर्नुपर्छ भन्ने पनि छैन। हाम्रो 12वटा समितिहरू छन्, समितिबाट समस्या समाधान ल्याएर नसकिएका कुरा बरु 12वटा समितिले एकैचोटि बसेर गर्नुपर्छ कि त्यो सबै गर्ने, त्यसको लेभल मिलाएर त्यसलाई मजाले गर्न सकिन्छ जस्तो लाग्छ। र आजलाई लगभग यही नै हामीले यो बैठकलाई अन्त्य गरेर हजुर
मेयर साहब, उपमेयर साहब, या कार्यपालिका
एकैछिन एउटा चाहिँ शपथ ग्रहण बाँकी रहेछ हाम्रो, त्यो गरौँ है।
डिबेट मात्रै राख्नु भने।
ल हुन्छ हजुर।
मेरो एउटा मूल प्रमुख समस्या थियो विद्यार्थीहरूको समस्या।
मेयर साहब, उपमेयर साहब, यहाँ उपस्थित सम्पूर्ण कार्यपालिका सदस्य, प्रशासकीय अधिकृतज्यू, मैले के सानो कुरा के राख्छु भने बोर्डलाई चाहिँ नि केही जानकारी राख्नुपर्ने कुरा मात्रै राख्छु म।
मेयर साहब, विद्यार्थीहरूको भविष्य नै तपाईँको त्यहाँ अन्धकारमा परेको अवस्था छ।
मेयर साहबबाट भए केही काम भएकाहरू चाहिँ नि यो बोर्डलाई चाहिँ जानकारी गर्न माग गर्छु। अस्ति सिसडोलमा चाहिँ जुन चाहिँ नि हामीले फोहोर फाल्यो, ठिकै छ, यहाँबाट फोहोर सफा भयो, मेयर साहबलाई धन्यवाद। त्यहाँ चाहिँ शक्ति प्रयोग भएको देखियो। त्यो शक्ति प्रयोग कुन कहाँबाट भएको हो? मेयर साहबको निर्देशनमा भएको हो कि गृहमन्त्रीको निर्देशनमा भएको, सहरी विकास मन्त्रीको निर्देशनमा, त्यो बोर्डलाई जानकारी पाउँ। एउटा चाहिँ नि हाम्रो चाहिँ नि जुन यो सार्वजनिक शौचालय चाहिँ नि सञ्चालन भन्ने कुरा चाहिँ नि सम्झौता भएको देखियो हामीले सञ्चार माध्यमबाट, जुन चाहिँ नि नोबेल बेगसित, त्यो चाहिँ नि 24 घन्टा चाहिँ नि खुल्ला रहने हो कि कुन तरिकाले सञ्चालन हुने हो? योभन्दा पहिला पनि पहिलाको कार्यकालमा चाहिँ नि यहाँ चाहिँ नि सार्वजनिक शौचालय सञ्चालन गर्नु भएर जुन चाहिँ नि हामीले यो चाहिँ नि सम्पूर्ण त्यो रेस्टुरेन्टहरूको शौचालयहरू सञ्चालन गर्ने त्यो चाहिँ नि प्रयोग गरे बापतको महानगरबाट चाहिँ नि लिनुपर्ने करमा चाहिँ 50% चाहिँ नि छुट गर्ने भन्ने बोर्डबाट निर्णय भएको थियो। त्यो बेला पनि त्यो चाहिँ नि कार्यान्वयन हुन सकेन। अहिले योमा हुन्छ कि हुँदैन यो पनि होइन। एउटा चाहिँ नि मैले के अरू चाहिँ नि जुन चाहिँ नि हाम्रो चाहिँ नि पहिला चाहिँ नि यहाँ जुन चाहिँ नि हाम्रो चाहिँ हटलाइन भनेर सञ्चालन भइरहेको थियो समस्या बुझ्नको लागि, अहिले कल सेन्टर भएको छ। यो कल सेन्टरमा चाहिँ नि कतिवटा गुनासोहरू दर्ता भयो, कतिवटा समस्याको हल भयो, त्यो चाहिँ नि यो बोर्डलाई जानकारी पाउँ भन्ने माग राख्छु। धन्यवाद।
म धेरै कुरा राख्नु म चाहन्न, विद्यार्थीहरूको केही समस्या आएको हुनाले मेरो वडामा म काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को म वडा अध्यक्ष। यहाँ यसै गरी मेयरज्यू, उपमेयरज्यू, प्रशासकीय प्रमुखज्यू र नगर कार्यपालिकाका सम्पूर्ण सदस्यहरूमा फ्याफुलजी, जोजोलोपा, जय नेपाल, नमस्ते। म स्कुलको विषय सम्बन्धी म केही कुरा राख्नु गइरहेको छु। मेरो बौद्धमा, हाम्रो बौद्धमा एउटा महेन्द्र बौद्ध माध्यमिक विद्यालय छ, जो चाहिँ अब यो रेक्टो फिटिङ गरेको लगभग एक वर्षभन्दा पनि बढी भइसकेको अवस्था छ र अहिले तत्काल विद्यार्थीहरू त्यहाँ 500देखि 1000को सङ्ख्यामा विद्यार्थीहरू छन्। उक्त विद्यार्थीहरू अहिले चाहिँ जस्ता मुनि एउटा अस्थायी टहरमा चाहिँ उहाँहरू अध्ययन गरेर बसिरहनु भएको छ। दिउँसो त्यो जस्ता तातेर विद्यार्थीहरू पढ्नै सक्दैन र 12-1 बजे पछाडि अब अहिले चाहिँ यो चाहिँ पानी पर्ने मौसम भएको कारणले गर्दाखेरि जब पानी पर्छ त्यो जस्ताको चाहिँ तपाईँको जुन चाहिँ पानी परेपछि त्यो विभिन्न आवाजहरू आइसकेपछि विद्यार्थीहरूले पढ्नु सक्ने एउटा अवस्था त्यहाँ छैन। र यो विद्यालय यो जुन चाहिँ महेन्द्र बौद्ध माध्यमिक विद्यालयको मैले सञ्चालक समितिसँग पनि मेरो पटक पटक मेरो कुराकानी भइसकेको छ। यो शर्मा एन्ड कम्पनीले 2 करोड 95 करोडमा चाहिँ त्यो रेक्टो फिटिङको चाहिँ उहाँले त्यसरी चाहिँ जिम्मा लिनु भएको रहेछ र अहिले तपाईँको त्यो रेक्टो फिटिङको त्यहाँ काम आदि पनि भएको छैन। र यदि तपाईँको यो चाहिँ रेक्टो फिटिङ उहाँहरूले चाँडोभन्दा चाँडो सम्पन्न नगर्ने हो भने 500देखि 1000 जना विद्यार्थीहरूको भविष्य चाहिँ मैले अन्धकार देखेको छु। र यो कुराहरू मैले यहाँ यो नगर कार्यपालिकाको बैठक मार्फत भन्नुभन्दा पनि अझ मेयर साहब, उपमेयरज्यू र प्रशासकीय प्रमुखज्यू यहाँहरू स्वयंले नै एकपटक मेरो अनुरोध छ, विनम्र अनुरोध, यसरी त्यो विद्यालयमा आएर यहाँले एकचोटि अनुगमन गरिदिनुहोस्। त्यो विद्यालयको अवस्था के छ कसो छ भनेपछि मैले यहाँहरूलाई व्याख्या र भन्नुभन्दा पनि प्रत्यक्ष रूपमा हामीले हेऱ्यौँ भने पक्कै पनि त्यो विद्यार्थीको भौतिक संरचना हेरेपछि यहाँहरूको मन पनि अलिकति गह्रौँ हुने जस्तो लाग्छ र चाहिँ तपाईँको एउटा चाहिँ मनमा कता कता चाहिँ चोट परेको अथवा चिसो पर्ने चाहिँ यहाँहरूलाई पनि आभास हुन्छ। त्यस कारणले गर्दाखेरि एकपटक यहाँहरूले भ्याउनुहुन्छ भोलि आउनुहोस्, भ्याउनुहुन्न पर्सि आउनुहोस्। एकपटक मैले थोरै चाहिँ मैले समय मात्रै लिएँ, सबै कुराहरू म दोहोऱ्याउनु म चाहन्न म। र बौद्धमा अहिले तपाईँको जुन चाहिँ यो एउटा बौद्ध गुहेश्वरी पशुपति मार्ग जो छ त्यहाँ पनि एउटा टुरिस्ट भेहिकल चाहिँ यहाँहरूले उपलब्ध गराइदिनु भयो भने त्यहाँ चाहिँ विभिन्न देशबाट आउने पर्यटकहरूलाई पनि त्यहाँ सहज हुनेछ। र यो नगर प्रहरी, महिला नगर प्रहरीको अलिकति चाहिँ वडामा चाहिँ बढाइदिनु पर्ने हो कि, किनभने त्यहाँ अब अहिलेसम्मको अवस्थामा अब एकजना पुलिस नगर प्रहरीले अब उसले कहाँ कहाँ मात्रै भ्याउने, कहाँ कहाँ मात्रै हेर्ने, त्यहाँ विभिन्न चाहिँ महिला सेवाग्राही आउँछन्, पुरुष सेवाग्राही आउँछन्। पुरुषसँग त हामी आफू स्वयंले पनि त्यहाँ विभिन्न चाहिँ ढङ्गबाट हामी छलफल गर्न सक्छौँ, उहाँहरूलाई सम्झाइ बुझाइ गर्न सक्छौँ। र महिलाको सवालमा अलिकति केही चाहिँ महिलाहरूको चाहिँ त्यहाँ भनाभन भएको अवस्थाहरू पनि त्यहाँ छ। र उक्त महिलाहरूलाई जब अब हामीले शारीरिक रूपमा भौतिक रूपमा उहाँहरूलाई छोएर चाहिँ त्यसरी चाहिँ अब अलिकति अप्ठ्यारो पनि छ कानुनी रूपमा। त्यस कारणले गर्दाखेरि महिला नगर प्रहरी पनि बौद्ध चाहिँ वडा कार्यालयमा उपलब्ध गराउनु भयो भने अझ चाहिँ महिला सेवाग्राहीहरूलाई अझ हामीले बढी चाहिँ सेवा सहज रूपमा हामीले उहाँहरूलाई चाहिँ सेवा दिने पाउनेछौँ। र यो जुन चाहिँ आकाशीय पुलको पनि अहिले बौद्धमा आवश्यकता छ, किनभने त्यो एउटा पर्यटकीय ठाउँ, धार्मिक दृष्टिकोणले पनि एउटा विश्वको सबैभन्दा ठुलो अग्लो बौद्ध स्तूप त्यहाँ रहेको कारणले गर्दाखेरि जुन चाहिँ वारी र पारी अब हामी हाम्रो उमेर समूहका मानिसहरू त सहज रूपमा उहाँहरू सडक चाहिँ वारी पारी गर्नु सक्नुहुन्छ, हामी सक्छौँ पनि। र जो ज्येष्ठ नागरिक जो वृद्धहरू छन्, वृद्धहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ त्यो पुलको अति आवश्यकता रहेको हुनाले चाहिँ ताकि उहाँहरूलाई चाहिँ एउटा बौद्ध परिक्रमा, बौद्ध दर्शन, बौद्धमा आएर पूजाआजा गर्नुको निमित्त सहज बनाउनुको निमित्त पनि एउटा आकाशे पुलको आवश्यकता रहेको हुनाले मैले आज यस नगर कार्यपालिकाको बैठकमा मैले यसलाई राखेँ। धन्यवाद।
धन्यवाद। त्यो साइट भिजिटको लागि हामी जानेछौँ। त्यो समस्याको लागि पहिला पनि भन्नुभएको थियो तपाईँले होइन यो कुरा। अनि रह्यो उहाँको कुरामा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि पहिला काठमाडौँ महानगरपालिकाको अधिकार क्षेत्र के के पर्छ भन्ने कुरा हो यो। काठमाडौँ महानगरपालिकासँग चाहिँ सुरक्षाको रूपमा नगर प्रहरी मात्रै छ, जनपद प्रहरी, नेपाली सेना, एपिएफ लगायत गृह मन्त्रालयमा पर्छ, काठमाडौँ महानगरपालिकामा पर्दैन। त्यो पहिलो कुरा। यति भनिसकेपछि अरू कुरा केही भन्नुपर्छ जस्तो लाग्दैन। अर्को कुरा होइन बुझ्नुपर्ने कुरा, पाइँदैन, पत्र पठाउनै पाइँदैन। गृह मन्त्रालयलाई महानगरले कसरी पत्र पठाउन मिल्छ? गृह मन्त्रालय भनेको छुट्टै मन्त्रालय हो, निकाय हो, उसको पर्छ सशस्त्र प्रहरी, जनपद प्रहरी र नेपाली सेना। यति कुरा बुझ्नु पर्यो पहिलो कुरा। र अर्को कुरा महानगरपालिकाको मात्रै फोहोर गएको होइन, त्यहाँनिर 22-23वटा नगरपालिकाको फोहोर जान्छ। त्यही भएर यस्तो प्रश्न चाहिँ महानगरपालिकालाई सोधिनु हुँदैन जस्तो लाग्छ। र अर्को शौचालय सम्बन्धमा चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ हामीले कर लगाएको होइन, कुनै पनि संस्थालाई, कुनै पनि रेस्टुरेन्टलाई, कुनै पनि ब्याङ्कलाई हामीले कर गरेर हालिदिनुपर्छ भने होइन। उहाँहरूले चाहिँ हामी सेवा दिन चाहन्छौँ हाम्रो अफिस टाइममा 10 to 5। हजुर, कर छुट गर्नेमा चाहिँ यस्तो छ कुरा, जस्तै छ त्यसमा चाहिँ के छ भन्दाखेरि रेस्टुरेन्टलाई कर छुट दिँदाखेरि ब्याङ्कलाई दिन सकिन्छ कि सकिँदैन भन्ने कुरा आउँछ, कुनै वर्कसपलाई दिन सकिन्छ कि सकिँदैन, कुनै संस्थालाई, त्यो भएर त्यो नियममा चाहिँ एउटालाई मात्रै भेदभाव, जस्तै अब रेस्टुरेन्टको कुरामा चाहिँ त्यो कर छुटको कुरा आएको थियो, तर त्यो चाहिँ फेरि सबै ब्याङ्कलाई लागु हुँदैन, ब्याङ्कको कर धेरै बढी हुन्छ होइन। त्यो भएर चाहिँ हामीले चाहिँ सरसफाइ सामग्री चाहिँ 4-4 महिनाको अन्तरालमा सरसफाइ सामग्री दिने भनेर चाहिँ गरेका छौँ। त्यो चाहिँ महानगरपालिकाको तर्फबाट जान्छ। 24 घन्टा सञ्चालन हुँदैन, त्यो उनीहरूको कार्यालय 10 to 5 छ भने 10 to 5 हुन्छ, रेस्टुरेन्ट बिहान कति। अनि त्यसको लागि चाहिँ यो के छ भन्दाखेरि महानगरपालिकाले बनाउँदै आइरहेको स्मार्ट टोयलेट चाहिँ त्यो कन्टिन्यू हुनेछ। यसपालि हामीले मिनिमम 10वटा सार्वजनिक स्मार्ट शौचालय जो चाहिँ महिला पुरुष तथा LGBT लगायत डिफ्रेन्टली एबलसम्मको लागि 10वटा टोयलेटको टेन्डर खुल्नेछ। त्यो सिधै कसैलाई सम्झौता गरेर दिइने छैन। त्यो टेन्डर प्रोसेसमा, बिडिङ प्रोसेसमा आएर जसले गर्नुहुन्छ उहाँहरूले काम पाउनुहुन्छ, उहाँहरूले काम गर्नुहुन्छ। 10वटा सार्वजनिक शौचालयको लागि हामी पूर्णतः त्यसलाई निरन्तरता दिँदैछौँ। धन्यवाद।
म थोरै समय लिन चाहन्छु। यस बैठकका सभापतित्व गरिरहनुभएका काठमाडौँ महानगरपालिकाका मेयर साहब, उपमेयर, प्रशासकीय प्रमुखज्यू, विभागीय प्रमुखज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लगायत कर्मचारी साथीहरूमा मेरो जोजोलपा र नमस्कार। सर्वप्रथम त म राजस्व परामर्श समिति जुन उपमेयर साहेबको संयोजकत्वमा मलाई प्रस्तावित गर्नुभएकोमा यो सभालाई धन्यवाद। अर्को फोहोर समाधान, खोला अतिक्रमण लगायत ढल बाटोको समस्याबारे थुप्रै छलफल भइसक्यो, त्यतातिर म लाग्दिनँ। स्वास्थ्य बिमा स्थानीयलाई हाम्रो मभन्दा पूर्व बोल्नुभएका अध्यक्षज्यूले बोलिसक्नु भएको छ। उहाँले चाहिँ के भन्नुभयो भने ज्येष्ठ नागरिकहरूको लागि स्वास्थ्य बिमा भनेर भन्नुभएको थियो। म चाहिँ के भन्न चाहन्छु भने समग्र काठमाडौँ महानगरपालिकाका स्थानीय बासिन्दाहरूलाई स्वास्थ्य बिमाको सोचले हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा, ज्येष्ठ नागरिक विश्राम स्थल 32 वडामा, कुनै कुनै वडामा योभन्दा अगाडि पनि बनिसकेको छ। नभएको वडामा चाहिँ महानगरले नै जिम्मा लिएर समग्र वडामा ज्येष्ठ नागरिक विमानस्थल हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ विशेष त लाइब्रेरीको व्यवस्था, प्रवचनको व्यवस्था लगायत विभिन्न व्यवस्थाहरू हुनुपर्छ। रिटायर्ड लाइफ व्यतीत गरिरहनुभएका हाम्रा सिनियर सिटिजनहरूको लागि हामी त बिहान निस्किन्छौँ, बेलुका भित्र आउँछौँ, घर जान्छौँ। उहाँहरू एक्लै बस्नु पर्दाको समस्या, उहाँहरूको मनोस्थिति म बुझ्छु। त्यसैले म चाहिँ उहाँहरूको लागि त्यो मनोस्थिति नहोस् भनेर, मनोरोगको स्थिति नहोस् भनेर म यो प्रस्ताव गर्न चाहन्छु। अर्को, फुटपार्कमा वृक्षारोपण हाम्रो चारवटाका अध्यक्षज्यूले भन्नुभएको थियो, हुनुपर्छ, फुटपार्कमा वृक्षारोपण पनि हुनुपर्छ, हरियाली हुनुपर्छ। तर फुटपार्क कतिसम्मको हो त? 3 फिटको फुटपार्कमा वृक्षारोपण गरेर हामी कहाँबाट हिँड्छौँ, त्यो पनि सोच्नुपर्छ जस्तो मलाई लाग्छ। र फुटपाथको चाहिँ मापदण्ड तोक्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। अर्को कुरा, हामी जनप्रतिनिधिहरू हामी जनताको सेवाको लागि आएका हौँ। वडा वडामा हामी कर्मचारी नहुँदाखेरि कति अल्मलिन्छौँ त। त्यो भएको हुनाले इमर्जेन्सीको लागि कोही कर्मचारी वडामा नहुँदाखेरि हामी सहज सुलभले आएका सेवाग्राहीलाई सेवा दिन सकौँ भन्ने हेतुले प्रत्येक जनप्रतिनिधिलाई चाहिँ ट्रेन गर्नुपर्छ जस्तो लाग्छ। अहिलेको तपाईँको आइटीको जमानामा कम्प्युटर सम्बन्धी भयो, हरेक सम्बन्धी चाहिँ ट्रेन गरेर हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मेरो साहब, मेरो एउटा रिक्वेस्ट, किनभने आज आइतबार वडा चाहिँ 8 बजेदेखि 11 बजेसम्म खुल्छ।
सबै वडा अध्यक्षज्यू यहाँहरू हुनुहुन्छ, मान्छेहरू चाहिँ सेवाग्राहीहरू हुन्छ। त्यस भएको हुनाले मेरो अनुरोध के हो भने पछिदेखि राख्दाखेरि यो जुन चाहिँ अफिस टाइममा यो बैठक नराख्यो भने राम्रो हुन्छ। किनभने हामी त अब जनतालाई सेवा दिनु भनेर आउने, अब यहाँ बैठकमा बसेर मजासँग लाइभ टिभीमा चाहिँ बसेर चाहिँ मिटिङ गरिराख्यो भने जनताले के भन्ला? मेरो विचारमा पछिदेखि राख्थ्यो कि त्यो अफिस our सकिसकेपछि मात्रै मिटिङ राख्यो भने राम्रो होला जस्तो। त्यस भएर आज अहिले पनि बाँकी छ टाइम, त्यस भएर सबै वडा अध्यक्षहरूलाई आफ्नो आफ्नै समस्या छ। मेरो लागि चाहिँ मलाई चाहिँ धेरै समस्या भइसक्यो, किनभने म बैठक छोडेर गए पनि यहाँ भने कस्तो डिसिप्लिन नभएको, अनुशासन नभएको भनेर भन्ला। त्यहाँ जनताहरूले मलाई फोन गराएको रहेछ, तपाईँ के हो ताल, यो त भएन नि भनेर भनिसक्यो। त्यस भएर मेरो विचारमा यो छोटकरीबाट सत्त सकाइदियो भने अहिलेसम्म त्यो भ्याउँछ मेरो विचारमा।
हस् हस्, धन्यवाद। अब एउटा शपथ ग्रहण बाँकी छ अस्ति हाम्रो कार्यपालिका सदस्यको, त्यो सकाएर चाहिँ त्यो त नेपाल सरकारको नियम हो।
धन्यवाद।
उहाँको नाम अरू बस्नुभयो भने, अरू बस्नुभयो भने हो, अरू बस्दियो भने
प्रमुख उठायो बेला हामी उठ्नै पर्छ, नियमअनुसार त्यही हो, नियमअनुसार त त्यो हो के अरे। अब त्यो त मिना नै प्रमुख उद्देश्य अरू प्रमुखले बसेर पाउने सबै बस्दा केही फरक पर्दैन।
यो उठ्ने बस्ने भन्दा नि म पनि बसेरै गरिदिन्छु, बसेरै गरौँ, बसेर।
बसेर गर्दा सबै बस्नै पर्छ होइन,
ल, कृपया शान्त बसिदिनु होला। बस्नु बस्नु। म
म मिना
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता र
र सार्वभौम सत्ता
सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला
पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको
काठमाडौँ महानगरपालिकाको
नगर कार्यपालिका सदस्य पदको
नगर कार्यपालिकाको सदस्य पदको
कामकाज प्रचलित
कामकाज प्रचलित
कानुनको अधीनमा रही
कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयताको
पदीय गोपनीयताको कायम राखी
कायम राखी इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
धन्यवाद।
सही गरिसकेको छु।
शपथ लिएन।
नाम कहाँ छ त्यहाँ हेरेर।
नमस्कार सबैजनालाई। अब मिटिङ सकिनै लागे। नमस्कार सबैजनालाई। सर्वप्रथम आज हामीले आजको मिटिङ जति पनि एजेन्डाहरू राखेका थियौँ सबैजना अग्री गर्नुभएको छ र त्यो चाहिँ हामीले पूर्व तयारी गरेर जुन मिटिङ बस्यौँ त्यसको फल पनि हो, जुन एकदमै सकारात्मक पनि रह्यो र आगामी मिटिङहरूमा पनि यसरी नै जानुपर्छ भन्ने एउटा लर्निङ पनि हामी सबैजनालाई भएको छ। र सँगसँगै जसरी आज यहाँहरूले धेरै सजेसनहरू दिनुभएको छ, सल्लाह सुझावहरू दिनुभएको छ, आगामी दिनमा सल्लाह सुझावसँगै यहाँहरूले कसरी जानुपर्छ भन्ने बाटो पनि देखाइदिनु भयो भने अझ सहज हुन्छ। किनभने हामी त टिममा नै काम गरिरहेका छौँ, एकजना व्यक्ति, दुईजना व्यक्ति, तिनजना व्यक्तिले मात्र काम गरिरहेका छैनौँ। त्यही भएर सबैजनाले आफ्नो जसरी आज सल्लाह सुझाव राख्नुभयो त्यसरी नै हामीले कसरी अघि बढ्नुपर्छ भन्ने बाटो पनि यहाँहरूले देखाउनुहुनेछ भन्ने पनि अपेक्षा राखेका छौँ। र यहाँहरू सबैजनालाई धन्यवाद। आजको एजेन्डाहरू पास भएको छ र जुन एजेन्डा अनुसार नै हामीले समितिहरू गठन गर्ने र अहिले अत्यावश्यक पनि भइसकेको छ। अबको हाम्रो मुख्य फोकस भनेको फोहोर मैला व्यवस्थापनको अहिलेको लागि हामीलाई अल्पकालीन समाधान हामीले पाइसकेका छौँ, तर पनि दीर्घकालीन समाधानको लागि अब वडा स्तरीय अझ चोक चोकमा टोल टोलमा गएर कामहरू गर्नुपर्नेछ आगामी दिनमा। त्यो पनि हामी सबैजनाले सामूहिक रूपमा टिममा नै काम गर्नेछौँ। र अर्को महत्त्वपूर्ण भनेको डेडलाइन अगाडि आइरहेको छ, त्यो भनेको नीति, कार्यक्रम र बजेटको काम भइरहेको छ। र नीति तथा कार्यक्रम पनि केही होमवर्कहरू हुन थालिसकेको छ, जसमा यहाँहरू सबैजनाले पनि केही कुराहरू राख्नुपर्ने, बजेटमा राख्नुपर्ने कार्यक्रमहरूको लागि पनि वडा स्तरीय रूपमा यहाँहरूले आफ्नो समुदायमा गएर, उपभोक्ता समितिहरूमा गएर, टोल टोलमा गएर योजनाहरू, के योजनाहरू साँच्चीकै नै काठमाडौँवासीको के छ त आवश्यकता र यो वर्षमा हामीले पुरा गर्नु नै पर्ने प्राथमिकतामा राख्नुपर्ने कामहरू, आवश्यकताहरू पनि यहाँले योजना सङ्कलन गर्न थालिसक्नु भएको छ भन्ने पनि हामीले विश्वास लिएका छौँ। र अब हामी सबैजनाको ध्यान फोहोर मैला व्यवस्थापनसँगै नीति, कार्यक्रम तथा बजेटमा हुनुपर्छ। यसमा पनि यहाँहरू सबैजनाको ध्यान पनि भइसकेको छ भन्ने पनि विश्वास लिएकी छु। सबैजनालाई धन्यवाद छ हजुर।
नगर कार्यपालिकाको बैठक समापनको क्रममा भएको हुनाले म एउटा सानो सूचना पनि भन्छु। पहिलो त यो नगर कार्यपालिकाको बैठक सम्पन्न भइसकेपछि हाम्रो खाना तयारी छ र खाना खाएर मात्रै जानुहोला सबैजना। त्यसपछि समितिका संयोजकज्यूहरूको छोटो बैठक, 5, 7, 10 मिनटको बैठक प्रमुखज्यूको चेम्बरमा हामी आयोजना गर्दैछौँ र त्यसपछि राजस्व परामर्श समितिको पनि छोटो बैठक कसरी कार्य अगाडि बढाउने भन्ने उपप्रमुखज्यूको कार्यकक्षमा हामी राख्दैछौँ। त्यसका लागि अब दुईतिरै मैले बस्नुपर्ने भएको हुनाले 10-15 मिनटको समय चाहिँ राजस्व परामर्श समितिका सदस्यज्यूहरूलाई प्रतीक्षा गरिदिनको लागि वा उपप्रमुखज्यूसँग छलफल गर्दै, अनौपचारिक छलफल गर्दै गरेर पछि त्यसलाई कन्टिन्यू गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हाम्रो आजको कार्यक्रम बैठक समापन भएको घोषणा गर्दछु। धन्यवाद।